So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house राउन्डको पनि 42। अब आजको एपिसोडमा के कस्तो नयाँ चिज हुन्छ त्यो कुराहरू थाहा पाउनलाई त हामीले भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। भिडियो अलिकति ढिला भयो, जाडो महिना थियो, अलिकति धेरै सुतेछु। अब के गर्नु, जाडो महिनामा ब्ल्याङ्केटभित्र लटपटिन मन लाग्छ, उठे पनि खाटबाट निस्किन मन लाग्दैन, त्यही भएर ढिलो भयो। अब ढिलो भयो त ढिलो भयो, म के गरौँ? तपाईँहरूलाई पनि कहिलेकाहीँ अल्छी लाग्छ होला नि, तपाईँहरूलाई पनि कहिले खाटबाट ननिस्क्यौँ ननिस्क्यौँ लाग्छ होला नि। हो त्यस्तै भयो मलाई, म पनि मान्छे हुँ, अब के गर्नुहुन्छ त नि, माफ गरिदिनु भन्दै आजको भिडियो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
ओए के भयो?
ओके,
के भयो?
पेट दुखेर मर्न लाग्यो।
पेट दुख्यो? के भएर पेट दुख्यो? हिजो त खाना त राम्रै खाएको थियो त।
त्यही
प्रेयर
के हो?
प्रेयर बाहिर
ए बाबा, अब सुरु भयो यसको।
त्यो भने होइन मैले यो ल्याक्सीलाई पिरियड भए त्यत्तिकै त्यो टेन्सन दिइरहेको छ भ्यात्लुङ्गे चाचोलाई भनेर हिजो कि अस्तिको एपिसोडमै भने होइन, केटीहरूले त्यस्तै गर्छन् के। ल्याङ हानिरहेको थियो त्यो, आफै एक्सको नाम सोध्दै आफै ल्याङ हानिरहेको थियो।
के रे?
के होइन मुड स्विङ भनेको। हिजो अस्तितिर मेरो लुगा हिजो अस्तितिर मैले लुगा धुँदै थिएँ, आजतिर लुगा धुने पालो आउने बित्तिकै पेट दुख्न थालेको, पेट भएको।
अब सुरु भयो भनेको चाहिँ कस्तो अब सुरु भयो? टाइम हुन्छ त्यसको, मैले बोलाएर आउने हो र? कस्तो खालको कुरा गरेको तैँले?
आफ्नो काम गर्ने बेला आउने बित्तिकै घरि के दुख्छ, घरि त्यो दुख्छ, घरि यो हुन्छ, घरि त्यो हुन्छ भन्छस् नि त।
तँलाई थाहा छ कति दुख्छ भनेर?
अब म केटी र मलाई थाहा हुन्छ, फिल मात्रै गर्न सक्छ। हामीले के भन्नु जम्मा तातो पानी खाऊ भन्ने मात्रै हो।
फिल कसरी गर्छस् ल भन् त?
आइया
नाटक गरेको तैँले।
यसलाई
कति दुख्छ जान्नु मन लाग्छ तँलाई? हो, कति दुख्छ जान्नु मन छ?
बरु सिधै भन्न लुगा धुनु पर्यो भनेर आज तेरो पालो हो नि त, नाटक गरेको।
साँच्चीकै दुखेको के कस्तो नाटक हुन्छ र भने?
कतिखेरदेखि दुख्न थालेको?
जतिखेरदेखि भयो त्यतिखेरदेखि दुख्यो।
कतिखेर भयो भन्न त?
आमा, म झर्केर नबोलै मसँग। मान्छेलाई कस्तो गाह्रो।
भन्न त कतिखेर दुखेको भनिरहेको छु। हामीले त के भनेर तातो पानी खाऊ भन्नु बाहेक अरू केही उपाय नै छैन तिमीहरूको मुड स्विङ्समा।
त्यही त नि, त्यही त, के गर्ने त होइन।
यत्रो आँखा
जिस्के जस्तो लाग्यो तँलाई?
हो, मैले जिस्किस् भनेर भनेको छु त, छैन नि।
अनि कस्तो पाराले भनेको त अनिखेर?
अब यस्तो पाराले भन्यो
सुरु भयो यसको, सुरु त भयो त अनिखेर।
अनि सुरु भयो त। अनि मलाई केही भएको छैन
तँलाई के भयो? तँलाई के थाहा कति दुख्छ भन्ने कुरा चाहिँ?
बिचरा। कसले मेरो बाबा
मजाक सोचेको?
छैन, सिरियस सोचिरहेछु।
ओइ उठ उठ, कति सुतेको।
उठे उठे बिचरा सलिनाको सुत्ने स्टाइल हेर्नु न, घाँटी भाँच्चा गरी सुत्छ।
सलिना डार्लिङ, सलिना डार्लिङ, चुप्पा देऊ न।
Good morning, good morning.
यसले फेरि सलिनालाई ल्याङ गरेर
के भयो मेरो बेबी? के भयो मेरो बेबीलाई? मेरो सानो
ओए मलाई च्याप्यो मुस्कान, म च्यापेँ।
के भयो मेरो बेबीलाई?
मलाई यहाँ गाह्रो भइरहेछ यार, कस्तो तिमी त
के गाह्रो भयो? के कहाँ दुख्यो? पेट दुख्यो?
हिजोदेखि मलाई कति गाह्रो भइरहेछ, हात दुखेको।
आमै नि पेट दुख्यो, कहाँ दुख्यो?
ओए मेरो हड्डी अहिले भाँचिन्छ।
खै पेट दुख्यो तिम्रो? पक्कै पनि तिमीलाई केही लागेको हुनुपर्छ।
हिजो टोइलेटमा थिइन् नि त यिनी धेरै।
तिमीलाई पक्कै पनि कसरी पेट दुख्यो होला भन त? पिरियड भएको होइन। तिमी त्यहाँ गएर
पिरियड सँगै भएर रहेछ फेरि ल्याक्सी र यो र के अरे सेलिनालाई सँगै हुँदो रहेछ केटीहरूले। तर मैले साँच्चै एउटा कुरा सुनेको त्यो चाहिँ हो कि होइन, केटीहरूले कन्फर्म गरिदिनु पऱ्यो। जस्तो दुईवटा केटी छन् रे, अनि त्यो दुईवटा केटी छन् भने तिनीहरू 5-6 महिना सँगै बस्यो भने उनीहरूको पिरियड सँगै सँगै हुन थाल्छ अरे, लाइक पिरियड म्याच हुन्छ अरे, मतलब कसरी हो बडीले एडजस्ट गरेर सँगै सँगै गराइदिन्छ अरे। त्यो मतलब सत्य हो कि मिथ हो के हो त्यो भनिदिनु पऱ्यो मलाई होइन। त्यो मैले सुनेको है त्यस्तो हुन्छ अरे। हाईहरू पनि जस्तो मैले हाई गरेर अनि अर्कोले मैले हाई गरेर देखाएको छ भने उसलाई पनि हाई आउँछ अरे। पिरियड पनि त्यस्तै त्यस्तै हो अरे, सर्छ अरे, लाइक सेम सेम डेटमा हुन खोज्छ अरे सँगै बस्यो भने दुइटा केटीहरू। के हो त्यो साइन्टिफिक फ्याक्ट हो कि के हो त्यो, कसलाई थाहा छ भने भनिदिनु पऱ्यो।
किचनमा गएर जे देख्यो त्यही
अनि यस्तै हो, मान्छेहरूले चाहिँ पिरियड सिरियड भनेको छाडा लाग्दो रहेछ। I don't know किन छाडा लाग्छ है यो। मलाई के लाग्छ भने यो अलि पढ्ने अवसर नपाउनु भएकोहरू, अलिकति भनौँ न अब जे भए पनि स्कुलमा हेल्थ पपुलेसनहरू नपढाएको स्टुडेन्टहरू अथवा नपढाए पनि पढाए पनि ध्यान दिएर नहेरेकाहरू, अब उता गाउँतिर त सरकारीतिर त्यो खुलेर कुरा पनि नगर्ने नपढाउने हुँदो रहेछ होइन। तर मेरो विचारमा चाहिँ मेरो विचारमा होइन, त्यो 100% त्यही हो। यो पिरियड्सहरू भनेको अनि तपाईँको सेक्सको बारेमा कुराहरू गर्नु भनेको त्यो नराम्रो होइन। हेल्थ एन्ड पपुलेसनमा हामीले 8 क्लास, हामीले त इभन इनफ्याक्ट मैले त 7 क्लासदेखि नै इपिएच हेल्थ एन्ड पपुलेसन भन्ने सब्जेक्टहरू थियो। अनि त्यहाँनिर अब जस्तो अब सबै पढाइन्थ्यो, बच्चा कसरी पाउनेदेखि लगेर पिरियड किन हुन्छदेखि लगेर पिरियडको महत्त्वदेखि लगेर। त्यो भएर मलाई चाहिँ छाडा लाग्दैन यस्तो पिरियड सिरियड मिन्स सिन्स भयो भन्दाखेरि। यहाँनिर अब दबसमा पनि कहिलेकाहीँ मिन्स पिरियड भयो भन्दाखेरि म्युट गरेर हुन्छन् त्यो साउन्डलाई, त्यो किन म्युट गरेर मलाई थाहा छैन, त्यो छाडा लागेर हो कि सबैले सुन्दाखेरि नराम्रो मान्छन् भनेर हो कि के हो थाहा छैन। तर यस्तो पिरियड सिरियड सेक्स लिङ्ग यो अब यो मेल फिमेल योहरू बच्चैदेखि पढेको भएर होला मलाई चाहिँ त्यो कहिले पनि छाडा लागेन। अनि आम प्रिटी स्योर म जस्तो धेरैजना हुनुहुन्छ होला जसलाई यो कुराहरू छाडा लाग्दैन र छाडा हुँदा पनि होइन, यस्तो बारेमा कुरा गरेको राम्रो हो। ल एनिवे, कहाँको कुरा कहाँ पुऱ्याइदिएँ फेरि मैले, टिचर हो नि त फेरि कहाँको कुरा कहाँ पुऱ्याउने बानी छ क्या, धेरै एक्सप्लेन गर्ने बानी छ।
खाइहाल्छौ, जे देखे त्यही खाइहाल्ने, खाना पास त हन्त काले जस्तो गम गम खाने,
ऊ चिया लभर हो, चिया धेरै खाएर होला।
चिया मात्रै हो कि चियामा कसैले के हाल्यो होला जस्तो लाग्यो कि मलाई।
अनि जे पाइ त्यही खाने, जो पाइ त्यसले छोको खाने, कस्तो फोहोरी गरेर बनाएको हुन्छ जे पनि खाने, त्यही भएर हो।
कसैले चोखो खाँदिनँ नि।
साँच्चै हो। म रुक, तिमीलाई म सन्चो बनाइदिन्छु।
पानी ल्याइदेऊ न बरु तातो यस्तो पानी।
पानी होइन, म यस्तो खतरा कुरा ल्याइदिन्छु, तिमीलाई सन्चो हुन्छ।
तिमी के लिन जानु लाग्यो?
या
हो हो जरा सा दिल में दे जगह, जरा सा अपना ले बना, मैं चाहूं तुझको मेरी जान बेपनाह, फिदा हूँ तुझ पे मेरी जान बेपनाह।
के हो चटक गरेको तैँले चाहिँ?
जिम गरेर
हो त्यो उभिन ल,
चुप।
हो त्यो उभिन, कति पेन हुन्छ भनेर देखाउँछु क्या म तँलाई।
ओके ल
अलिक पर्छ तिमी जहिले छाडा बोल्छस् नि तपाईँ,
मासालाई भन्दैछु त भन्दैछु त भन्दैछु त।
त्यहाँ जति लाग्छ नि तेरो त्यो प्राइभेट पार्टमा त्योभन्दा बढी दुख्छ क्या, बुझिस्? त्यो तैँले कहिले पनि फिल गर्नु सक्दैनौ।
वा हो रे, होइन होला, हाम्रो ठोकेको छैन।
ए उता जाइ, तँसँग बोल्नुभन्दा त नबोल्ने बेस हो।
उफ उफ उफ, कस्तो सिधा आएर एट्याक हान्नु खोजेको यार। ओइ ओइ ए
ल
मारिदिन्छ नि एक दुईजनालाई म।
मलाई मात्रै मात्र किन एक दुईजना भन्छस्?
मुड स्विङ भन्ने कुरा थाहा छैन क्या तँलाई, बुझिस्?
मेरो मुड स्विङ भइरहेछ बिहानदेखि, बसको पनि उयो भयो, मुड स्विङ भयो।
स्याबास।
त जा बाहिर बाहिर जा बाहिर, कति भयो यो नाटक तेरो।
यस्तो हो क्या, मैले बुझिरहेको छु त त्यो उयो भयो भनेर लात हान्नु खोज्छस्
त्यति नै दुख्छ भनेर देखाउनु खोजेको क्या, त्यति नै त होइन, त्योभन्दा त्रिबल चौबल दुख्छ।
त्यो। चुप, यो भनेको झन् डरलाग्दो दुख्छ हर छोरो मान्छेको। बुझिस्, त्यो भनेको नानी जन्माएको बराबरको हो तिमीहरूले।
ए
ए नगर भन्दैछु
उल्टै नै खोजिरहेको आज त यार।
एउटा नानी जन्मिनुको लागि कतिवटा हड्डी भाँच्नु बराबरको पेन हुन्छ थाहा छ?
लु भन्न त, मैले के गर्नु पर्यो लु भन्।
त मेरो छेउमा नआउनु पर्यो, मलाई तँलाई देख्ने बित्तिकै रिस उठ्न थालेछ।
सिओजी जस्तो भएर बसिरहेछ म भन्दाखेरि।
हो त्यस्तै हुन्छ।
जबक
अनि अर्को कुरा पनि केटीहरूलाई पिरियड भए बेला अनि प्रेग्नेन्ट भए बेला केटाहरूसँग रिस उठ्छ अरे, खोइ किन हो तिनीहरूले साले यसले गरेर त हो नि भन्ने टाइपको हुन्छ होला क्या मनमा नै। त्यही भएर त्यो त्यत्तिकै केटीहरू रिसाइरहेको हुन्छन् क्या त्यो बोयफ्रेन्डसँग बुढासँग। यो पनि हो कि होइन केटी हो भनिदिनु पर्यो।
अफ ढाड मालिस गरिदिन्छु। ढाड दुखो? कहाँ दुखो?
ढाड कहाँ हुन्छ है?
गाडी चाहिँ दुखेको छैन?
त मसँग किन जिस्केको म्याग्नी?
कस्तो शिवजी जस्तो देखेपछि।
त बिल्ला गर्नु, हाँस्नु, जे पाए त्यही बोल्नु, छाडा बोल्नु बाहेक केही आउँछ अरू?
ओम नमः शिवाय।
कहिले काहीँ लाइफमा सिरियस हुने गर क्या, अति नै दुखेर मात्रै हो।
ओम पैसा नमो।
मसँग नजिस्के कतिखेर मैले तँलाई मारिदिन्छु नि थाहा नै पाउँदैन म, त्यति धेरै रिस उठ्छ।
त्यस्तो ल निको भयो, निको भयो होला, पिरियड पनि रोक्यो होला। ल हिँड्छौँ ल।
ए यो किन आएको हो यो खासमा चाहिँ?
अब कस्तो किन आएको? त्यो तँलाई लिन आएको नि, तँलाई लिन आएको, तँलाई बिहे गर्नु आएको।
बाहिर गएर बस्दा एकछिन प्लिज, मलाई ओभरै ओभरै रिस उठिरहेको छ। जा बाहिर एकछिन।
मसँग रिस कि कोसँग?
तँसँग केही नगरी पनि रिस उठ्छ क्या, मुड स्विङ भनेकै त्यही हो।
मसँग चाहिँ किन के गर्दै मैले?
केही नगरी कहिले केही गर्नु पर्दैन, तेरो बोली सुनेरै मलाई रिस उठिसक्यो।
तेरो अनुहार हेरेर रिस उठिसक्यो मलाई त,
जा न बाहिर।
तेरो स्वर सुनेर रिस उठ्न थालिसक्यो।
झर्को लागिरहेको छ, त्यही माथि आएर टाँसिन खोज्छ।
कोसँग टाँसिनु त?
नगर भनेको बुझ्दैनस्? बरु जा न तातो पानी ल्याइदियो बोतलमा हालेर भए पनि पेट सेक्छु।
ल
त्यो तातो पानी हो,
जीवन जल
पानी ल्याइदियो तताएर तातो पानी बोतलमा हालेर सेक्छु, पेट सेक्नुको लागि भन्यो भने।
अहिले ल्याइदिउला, भित्र त्यहाँ उयोहरू छ, मलाई नमन पर्ने तँलाई नमन पर्ने मान्छेहरू छ भित्र।
ए कति रिस उठाइरहेको हो भने
पानी
देखिस्
मैले त जीवन जल हालेको दिएको छ नि।
यो मसँग अघिदेखि रिस उठाइरहेको छ क्या।
होइन, मलाई लागिरहेको थियो क्या, उसले के भनिरहेको थियो भने पेट सेट दुखिरहेको थियो। अनि थाहा छ नि त मलाई अब केटी मान्छेको प्रब्लम कस्तो हुन्छ भन्ने पेट दुख्ने बेलामा। अनि सो लाइक अब जीवन जल पानीले मात्र त हुँदैन, अनि त्यही भएर मैले पानी
पिरियड हुँदा चाहिँ जीवन जल पानी कसले दिन्छ मूर्ख?
त्यसै भने पागल हो यो, पागल।
मैले दिन्छु, मैले दिन्छु। मायामा पागल भएको मुला,
अनि पागल त हो त।
होस् तँलाई बरु रातितिर पठाइदिउँला, यस्तो मायामा पागल भएको मान्छे मलाई चाहिएन।
मायामा पागल भएको मुला। हो इन्डियन होइन, म नेपाली हो, राँची भन्छस् पाटन मन। बरु
अलिकति पिरियड हुने टाइममा त अलिकति केयर गर्न।
यसलाई यहाँबाट खेदाउ त भन्ने
कति गर्ने यार, के गरिरहेको छु त।
जीवन जल पानी ल्याएर केयर हुन्छ?
डाइरिया पनि,
मजा आइरहेछ यसलाई त, कस्तो हाँस उठिरहेको छ पुरै, या त फिल्म हेरे जस्तो गरिरहेको छ।
डाइरिया पनि यस्तो भनिदियो। आज लुगा धुने यसको पालो हो नि त, पिरियड भइगयो।
हो, त्यो पिरियड हुने टाइममा पनि तैँले धुनुपर्छ अब, अलिकति केयर गर।
अब धुनु परिगयो नि, अब धुनु परिगयो नि अब।
मैले बोलाएर आएको पिरियड
बोलेर
अनि त्यस्तो कुरा गर्छस् त।
ल भयो त, मैले के भने सबै म गर्छु भनिरहेको छु त, अनि किन रिसाइरहेको? ओके
अनि भन्नु खोजेको चाहिँ के त अनि लुगा धुने पालो चाहिँ पिरियड भइगयो।
अँ त्यही भने
यो मुला फेरि बोल्नु थाल्यो बिचमा आएर, कस्तो मुला रहेछ यार।
हिजो पनि भर्खर पिरियड भएको थिएँ, 5 दिन अगाडि पिरियड भएको, अनि फेरि लुगा धुन अल्छीले फेरि पिरियड मैले बोलाएर आइज त भनेर बोलाएर अनि आए जस्तो उ नसोच।
म धोइदिन्छु भयो होइन?
होइन कि फिलिङ्स बुझ्दैनस् भने जे पाए त्यही पनि नबोल क्या।
ओ I love your feelings. ल म धोइदिन्छु, don't worry about it.
तर म कहाँ लगेर
तर कट्टु चाहिँ धोइदिन्न, अरू चाहिँ धोइदिन्छु।
सबै धुइदिनु पर्छ तैँले, बुझिस्?
तिमीलाई बाक तैँले धुन्छस् तेरो बुढी कट्टु?
कस्तो त्यो धुन्छु म त, पिरियड हुने टाइममा त धुन्छु, साँच्ची हो।
मन्दिरले त धुन्छ पनि, धुन्छ पनि त्यसले त।
रियल म्यान भनेको यस्तो हुन्छ क्या।
पिरियड हुने टाइममा त म पिरियड हुने टाइममा त हरेक कुरा गरिदिन्छु, कस्तो त ढाँटेको नि।
अर्को फेरि देउता भएर निस्किहाल्यो एउटा दानवको अगाडि।
ए बाबा
आफ्नै बुढा दानव सम्झिन्छ अब त्यो ल्याक्सीले उसै त सम्झिन्थे।
म त केसम्म गर्न सक्छु थाहा? यसले उता ल्याइदिएको ल्याइदिनु देख्छ तिमीले भन्छ नि अब के अरे त्यो
मसँग उहिले लिएर आएको थिएँ
मेडिकल यसले ल्याइदिएको होइन, ल्याइदिएन ल्याइदिएको ल्याइदिएन अहिले
के
हाउसमा छिर्दा यसले त कहाँबाट ल्याइदिएछ अरू, यहाँ ढोका लगाइदिएको छ प्याड भर्न।
के चाहिँ मुला छिर्ने बेलामा मैले ल्याइदिएको त्यो होइन भने सोध्या।
अझै सिद्ध्या छैन? के एक बोरा ल्याएको थियो?
प्याड ल्याउनुमा चाहिँ कहिले लजाउँदैन नि यो म्याग्नी। अरू गुड
चाहिँ म पनि त्यस्तै छु।
लु ठुलो काम गर्नुभयो हजुर, महान पुरुष।
तर
तातो पानी तताएर ल्याइदिनु भयो भने झन् हजुरको म चरण धोइदिउँला।
अब यो अब तँलाई म एउटा सजेसन दिन्छु।
मन
केटी मान्छे पिरियड हुने टाइममा कस्तो हुन्छ त्यो मलाई थाहा छ है।
अँ झगडालु हुन्छ।
अब के गर भने हर ब्याग छ नि त्यो तातो पानी
छैन
हट ब्याग कहाँबाट छैन नि
अँ हटब्याग
यो बोतलमा
म्यानेज गरिदिनु पऱ्यो नि त तैँले।
बोतलमा। अब
चिया खानु कस्तो मजा आउँथ्यो होला है।
मगाउने नि।
तिम्रो चिया धेरै खाएर पेट दुखेको नखाउ धेरै।
त्यस्तो पेट दुख्या होइन के, कस्तो कुरा तिमीहरू त हरेक कुरा मजा लिन्छ क्या। ए ए यो नल्याउनु यार, प्लिज प्लिज त्यो नल्याउनु। ए मैले भन
ओइ के हो, म भागौँ क्या यहाँदेखि?
ए
त्यो लगेर जा, रुद्राक्ष नल्याउनु यार, तिमी त
पिरियड भयो बेला फेरि यो धर्मालु रहेछ, यो रुद्राक्ष रुद्राक्ष नछुने खालको रहेछ, अर्की पागल नि फेरि त्यही रुद्राक्ष बोकेर आई ओम भन्दै। मतलब हाम्रो अब समाजमा पहिलेदेखि पिरियड भयो बेला भगवान् छुनुहुन्न, पूजाआजा गर्नुहुन्न भन्ने चलन छ नि त, त्यो चिज मान्दी रहेछ। ठिक छ, त्यो चिज मान्न पाइयो रबिनाले, कसैको आस्थामाथि यसरी खेलबाड गर्नु भएन नि त। यो मुस्कानेले यसको दिमाग कता छ, घुट्नोमा छ कि क्या हो? घुट्नोमा पनि जहिले घाउ हुन्छ।
कस्तो मान्छे यार, नल्याउ के म
ल साँच्चै हो, यो खायो भने ठिक हुन्छ। मैले यसमा मन्त्र फुक्दिएको छु।
अबि म त भेजो।
ल यो खाऊ,
के ल्याएको? ए भगवान्, त्यो रुद्राक्षको माला सहित लिएर
यो खायो भने एकदम चैट हो। मलाई नि पेट दुखे बेलामा यही खान्थेँ मैले,
बिस्तारामा झर्ला मुस्कान, यसमा राख न,
आएको। छि छि छि,
पेट दुखे बेला मैले नि यही खान्थेँ। आ गर त, नाक थुनेर आ गर त, आ गर, यो खाऊ हो के।
छि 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 छि,
यो खायो भने पेट सेट सब चैट हो।
म हिँड्न
मैले यसमा यस्तो खतरा मन्त्र फुक्दिएको छु नि।
मुस्कान अति गर्ने तिमी त
ल खाऊ,
तिमीलाई पाप लाग्छ, यति पाप लाग्छ कसम भनेको नि।
यसमा राख न झर्ला।
त्यही माला पनि यही कोठामा, त्यो माला राख त उता भनेको के, माला राख उता।
साँच्चै खान्न, साँच्चै खान्न,
जे भयो हरेक कुरामा मजाक
धर्मालु रहेछ है यो सलिना।
खाऊ।
हुन्छ, तर त्यो मालामा मजाक हुँदैन क्या।
यो खायो भने सन्चो हुन्छ।
तिम्रो कारणले गर्दा म सपना पनि नराम्रो नराम्रो देख्न थालिसकेँ आजभोलि। मलाई यहाँ बस्नै मन, मलाई द बसमा बस्नै मन छैन।
होइन के, पेट दुखेको,
तिमीहरूको यस्तो चर्ती कला रे, यहाँ केटीहरूको चर्ती कला रे, यहाँ आएको क्षत्रिय बाटो छ भन्ने थाहा छैन।
पेट दुख्यो भने झन् सन्चो हुन्छ भनेर।
यो केटासँग मात्रै होइन केटीसँग पनि इरिटेट हुँदो रहेछ क्या, यसको कामै इरिटेट हुने रहेछ क्या, यो सलिनाको कामै इरिटेट हुने। यो बिचरा यसले जिन्दगीमा केही देखेको छैन जस्तो लाग्यो अब त मलाई। सानो सानो कुरामा इरिटेट हुने बच्चा जस्तो, यो अब मुस्कानसँग डिल गर्न नसक्ने, त्यो सरिनसँग त झन् डिल गर्ने कुरै आएन, त्योसँग कसले डिल गर्नै सक्दैन। सानो सानो कुरामा इरिटेट हुने, केटाहरूसँग नबोल्ने, एटिट्युड देखाउने, अनि त्यसपछि लभ परेन भनेर कम्प्लेन गर्ने, अनि उसलाई मनपर्ने ह्यान्डसम केटा आएर उसको घुँडामा त्यत्तिकै लडेर प्रपोज गरोस् अनि मलाई म यस भन्छु भन्ने सोच्दो रहेछ। त्यस्तो कहाँ हुन्छ अहिलेको जमानामा,
कस्तो कुरा गरेको होला के, त्यही
सन्चो हुन्छ
बच्चामा पो त्यस्तो हुन्थ्यो।
भएर मलाई बस्न मन छैन यो द बसमा।
भनेर तिमीलाई
म जान्छु के, मेरो हरेक कुराहरू भङ्ग भइसक्यो। मलाई चाहिँदैन, कोही पनि चाहिँदैन, न केटा चाहिन्छ न मलाई केही पनि चाहिँदैन, न मलाई कसैले पनि यहाँ ल्याइँदैन। म त सरलाई यही भन्छु, म बस्न सक्दिनँ कि यस्तो अबला, मलाई गाह्रो भइसक्यो।
कति इरिटेट भयो कि
नल्याउन भनेको कस्तो नपत्याएको हो, मजाक गर्ने कुरामा मजाक गर्ने,
मन पर्दो रहेछ क्या उसलाई
सन्चो हुन्छ भनेर
मान्दिनँ के,
त्यस्तो
ल्याएको।
मासु छ के त्यो
म मान्छु यो
धर्म
नलिएर
कुराहरूलाई, त्यही भएर मलाई मन
कर्ममा।
गइरहेको मासु छोएको हातले नछौ के,
पर्दैन।
एक त मासु छोएर रुद्राक्ष छोएर अनि फेरि यसलाई त्यही मासु खुवाउनलाई काँचो मासु लिएर आएकी, त्यही पनि छ्या त्यो नि कस्तो सेपको ल्याएको थाहा छ? अहिलेको त्यो मासुको सेप देख्नुभयो नि, छि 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 छि, घिन लाएर इरिटेट भएर बसमै बस्दिनँ भन्दैछ। यस्तो मुस्कानसँग त डिल गर्न सक्दिनँ, मुस्कानलाई गाली गर्न सक्दिनँ, थर्काउन सक्दिनँ। यो यसले के गरेर खालि यो रुनी कराउने बाहेक केही रहन्छ सलिनाको, अलिक स्ट्रङ हुनु पऱ्यो सलिना।
पाप लाग्छ।
मात्रै होइन यार, म भनिरहेको छु पिरियड भएको छु भनेर पाप लाग्छ कि आफैलाई, यस्तो गर्नु हुँदैन कसम।
देऊ बरु मलाई देऊ, म भेज हो।
भगवान्ले पनि तिमीलाई सराप छ के कसम भनेको।
तर कि मैले त्यसमा
सरी सरी सरी,
त्यो न न न प्लिज यार, यो राम्रो होइन के।
मन्त्र जपेको छु क्या, हो के।
मैले खानाको कुरा होइन, रुद्राक्षको माला पनि त्यही भयो।
त्यो खायो भने राम्रो हुन्छ के, तिम्रै भलाइको लागि भनेको हो। तिम्रो पेट रुद्राक्षको माला मैले तिम्रो अगाडि ल्याएको छु,
मैले राखेँ।
तिमीलाई लाग्छ सुन न, यहाँ
माला ल्याएको छु मैले अगाडि, अगाडि माला ल्याएको छु,
मुस्कान ए कहाँ कहाँ बिहान
कोठामा ल्याउनु भन्ने माला ल्याउनु भनेको
ल
तिम्रो अगाडि माला ल्याएको छु मैले।
म ल्याइरहेको छु, यो छोको
उता झरा पर्दैछ, अर्को लिसो हात तानी तानी फुल दिन खोज्दैछ, त्यसले हात छुट्याएर त्यो फुल देखेर पनि इम्प्रेस भएन, त्यो उतै झगडामा ध्यान छ। यो तक्लेको कपाल झार्नलाई कति एक्साइटेड भएको हो, यो सरिन जस्तै भएर निस्क्यो। अब त्यो सरिनले जसरी त्यो मुस्कानलाई इरिटेट पार्थ्यो नि, तक्लेले आजकल याद गर्नुभयो कि भएन, त्यसरी नै इरिटेट पार्दैछ मुस्कानलाई। अब सरिन हुने पालो यसको, यो नि सरिनभन्दा खासै कम रहेनछ नि यो लिसो पनि।
ओए
सबै चिज मैले छोएर
ल हेर्नु
सबै धुवा त्यसो भए
माथि राखिदिन्छु,
तिमी झगडा नगर न।
तिमीलाई त्यस्तो जुठो, ओए तिमीलाई त्यस्तो जुठो लाग्यो, सबै धुवा,
त्यहाँ माथि राखिदिन्छु।
प्लिज।
सबै धुवा। यो डस्ना पनि धुवा, यो ब्ल्याङ्केट पनि
मलाई
कहाँ पागलसँग कुरा
धुवा, सबै
धुँदिनँ अब,
गरिरहेको
कुरा धुवा।
तिमीहरूले पनि धुने गरेको छौ।
होइन होइन, तिमीलाई जुठो लागेन, हामीलाई जुठो लागेको छैन।
म धुन्छु, म त मान्छु,
कहाँ पागल?
ओए डिस्टर्ब नहौ,
ओए कहाँ बिहान बिहान दिमाग
मन पर्दैन नि मलाई
हामीलाई जुठो लागेको छैन,
खराब गरेर क्या
लाग्छ, म गर्छु किन खै खै त किन धुनु म, मलाई 4 दिन भयो मात्रै
तिमीलाई लाग्छ। सब धुवा, यो चौटी पनि धुवा, यो ब्ल्याङ्केट अहिले धुवा, अहिले धुवा। होइन
के भएको?
धुन्छु।
खै झगडा गरिराख्नु
होइन होइन होइन, तिमीलाई जुठो लाग्यो नि त, जुठो लागेपछि
किन
यो नगर के,
धुनुपर्छ,
उसले मासु भनेर
अलि कुरा
जुठो लागेपछि
ऊ त्यो
हल्ला
धुनुपर्छ। ल धुवा
दिइराखन् के,
मासु त हो नि यो।
धुवा।
त्यही त मासु दिइराखन् कि त्यो पेट दुखेको
कस्तो तन्द्रा
होइन, मैले यसमा मन्त्र जपिदिएको छु उसलाई ठिक हुनको लागि।
सन्चो हुन्छ भनेर।
उसको पेट दुख्यो भनेर उसको लागि मन्त्र जपेर मैले यो ल्याइदिएको, त्यो ल्याइदिएको।
ए त्यो पागललाई क्या ठिक बनाउन लागिरहेको छ, चुप लागेन।
उसको पेट दुखेर मेरो साथी हो नि त जे भए पनि।
तिमी त राम्रो छौ कि
यो मुस्कान फेरि आफै गल्ती गर्छ, आफै थर्काउँछ बिचरा, यसले केही बोल्न सक्दैन चाहिँ फेरि। अब उसलाई रुद्राक्षीहरू मिन्स भए बेला छुने बानी छैन भने त उसको आस्थासँग खेल्ने होइन नि त यार। आफ्नो त आस्था पनि छैन, नास्ता पनि छैन। क्रिस्चियन भएर ब्ल्याक लुगा लाएर रुद्राक्षको माला भिरेर हिँडेकी छे। जसले आस्था गर्छ उसलाई त आस्था गर्न दिनु पर्यो नि त, होइन र? मतलब मुस्कानलाई गर्नै पर्छ भनेको होइन, तर उसलाई त त्यस्तो लाग्छ नि त। अब मिन्स भए बेला रुद्राक्ष छुनुहुन्न भन्ने उसलाई लाग्छ भने उसको सोच अनुसार त उसलाई बाँच्न दिनु पर्यो नि, उसको भगवान् त उसले मान्न दिनु पर्यो नि यार।
के हो यार यो? अनि उल्टै आफै ठुलो कुरा गर्ने, जतिखेर यसलाई जित्नुपर्ने, जसलाई पनि जित्नुपर्ने। त्यही कारणले अनि डक्टरले के के भनेपछि बल्ल लाइनमा आएको थिएँ, त्यही पनि के लाइनमा आउँथ्यो, नानीदेखि लायो बानी त्यत्तिकै जाँदैन के।
तिमी राम्रो छौ पागल नभन ल, तिमी चाहिँ राम्रो छौ भने तिमीले
मेरो साथी हो नि त, मेरो साथीको पेट दुख्यो भनेर मैले ल्याइदिएको हो।
पेट दुख्यो भनेर मासु ल्याइदेऊ ठिक छ, तर रुद्राक्षसँग जिस्केको मन नपरे हो यसलाई। मासु ल्याइदिएको त ठिकै छ त नि, रुद्राक्ष बिना बरु त्यत्रै माया लाग्छ भने मासुको सुप बनाएर ल्याइदिनु पर्थ्यो। खान्थ्यो होला अब कि मासु खान्छ खाँदिनँ यसले, मलाई पनि थाहा भएन।
पागललाई ठिक बनाउन कहाँ लागेको तिमी?
यो फुल लिएर कहाँ आयो?
यहाँ रोज
यहाँ आएको नि।
यहाँ फेरि प्रपोज हुँदैछ यहाँ।
हेर
कहाँ बिहान बिहान दिमाग खराब गरेर?
म लिन्न यो फुल। मेरो साथीको पेट दुखेको छ, म मेरो साथीलाई ठिक नहुन्जेलसम्म म
मेरो दुखेको छैन नि त, तिम्रो दुखेको छैन नि त।
राख्दै उता रुद्राक्ष मैले उता राख्दैछु, बस त्यही हेर्न बसौँ कि, आऊ यहाँ आऊ।
मुस्कान। I love you.
त्यो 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 हुन्छ नि त्यो के अरे के एउटा उखान पनि छ के।
एक त पिरियडले पेट दुखेको, त्यसमाथि फेरि तक्ले बिहान बिहानै आएर मन दुखाइदियो। जे भयो नि तक्लेलाई हेर्छे, तक्ले जोसँग बोले पनि जेलस हुन्छ नि त। तक्ले दिनकै फुल ल्याएर मुस्कानलाई, मुस्कान फेरि छुँदा नि छुँदिनँ त्यो फुल, हेर्नु हेर्दा नि हेर्दिनँ, मुख बिगारेर बस्छ। लिसो नम्बर 2 सरिने पार्ट 2। साँच्ची सरिन कहाँ गयो यार? सरिनलाई नदेखेको वर्षौँ भयो त सोमा। सरिन किधर गयो?
देखाउन लाग्यो कि हामी सिङ्गल छौँ भनेर। हेर
के गरेको यस्तो यस्तो अनर्थ काम नगर्नु न।
भन न, I love you.
उठ्ने बित्तिकै बिहान
कसलाई के को धन्दा, कसलाई के को धन्दा, घर ज्वाइँलाई चाहिँ खानाको धन्दा भन्छ नि, यही हो के। मान्छेको पेट दुखिरहेछ यहाँ, म मन्त्र जपेर उसलाई सन्चो बनाउन खोजिरहेको छु।
भन त अनि।
जाऊ उता कपाल रुममा त्यो डक्टर छ, त्यो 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 भेटनरीको डक्टरलाई भन।
सुई लगाइदिन्छु।
तिमी पनि एक हिसाबको जनावर नै हो, तिमीलाई ठिक बनाइदिन्छु।
कस्तो मुड क्या। आहा, गुड मर्निङ।
Good morning. के नक्कली फुल? हिम्मत छ भने असली फुल ल्याएर दिनु न, यो नक्कली फुल ल्याएर, प्लास्टिकको फुल ल्याएर के?
भित्र कसले ल्याइदिन्छ? बाहिर गएपछि सबै असली फुल म एउटा उनै किन्दैछु, पर्साबारी सरी के अरे त्यो बगैँचा।
अब त्यो बोतलमै भए पनि टक्क तात पानी तताएर लिएर लेक्सीलाई दिनु पर्यो। यो बेला मलाई कति गाह्रो भइरह्यो होला।
अझै भन, अरू पनि सिक्यो भन।
ए हो कि लेक्सीलाई भन न।
अन्त भन अर्को पनि, अब त्यति मात्रै हो कि अरू पनि?
फेरि सिकाउँदैछ।
जा बाहिर जा,
मन्दीपले सिकाउँदैछ केटी कसरी पट्याउने।
खुट्टा लिएर आइज, जा गर्नु सक्छस्?
पैसा दे,
के अरू भन्न, अरू भन्न गरेको।
पैसा दे, म भागिहाल्छु। ल म ल्याइदिन्छु त्यसो भए। पानी खाइहाल्नु पर्यो।
मैले तँलाई ल्याइदिएको होइन है त्यो पानी, मैले लेक्सीलाई ल्याइदिएको।
सबैको पानी
गएर उता किचनमा गएर नसक्ने मान्छेलाई ल्याइदिएको पानी ऊ खाइरहेको छ।
त्यही भनेको माया चाहिँ गर्छ जे होस्, मानवता भन्ने चिज छ मन्दीपमा।
पुरै तातो कि ठिक्कको?
कस्तो पुरै त भक भक उमालेर के मार्लाइस् क्या?
ए त्यसो भन्न त मलाई।
ठिक्कको गरेर लिएन।
मन्दीपले धर्काउँदैछ आज फेरि बिहानको चाचोलाई।
हो भने धेरै गाह्रो भयो तिमीलाई?
पेट दुखिरहेको छ कि, त्यो दबाई पनि लिएन नि त अस्ति नै, डक्टर दबाई भनेर डल्ले थियो। त्यो टाइममा यस्तै हुन्छ क्या सबैजनालाई।
पानी खाऊ न, म भनिदिन्छु के अरे उसलाई तात पानी र अनि त्यो यो बोतल भए पनि जे भए पनि त्यो बोतलको बाहिर टक्क प्लास्टिक हाल्ने अनि प्लास्टिक हालेर चाहिँ सेकाउने क्या।
भात पाको? भात पाको?
के भयो, के कुराहरूलाई म आउने बित्तिकै चुपचाप भयो त?
के ल
उसलाई जिस्किबस्छ कि पिरियड भइरहेको थियो नि त, अनि एकदमै दुखिरहेको थियो क्या पेटहरू, अनि पेट दुख्यो भनेको जिस्किबस्छ, म हामीलाई पनि झन् दुख्छ भन्छ, के भन्छ, रिस उठाइबस्छ क्या।
केटी मान्छेको पीडा केटा मान्छेलाई के थाहा?
ओइ मलाई थाहा छ
पिरियड हुँदा पेन कस्तो हुन्छ तिमीहरूलाई के थाहा?
मलाई थाहा छ, मलाई थाहा छ केटी मान्छेको प्रब्लम के हो भनेर।
तर लेक्सी जतिसुकै थाहा भयो नि तिमीहरूलाई होइन, पिरियड हुँदा र बच्चा पाउने बेलाको त्यो पेन थाहा हुँदैन क्या, त्यो मुखले थाहा भयो नि।
ए त्यो पुरै केटी मान्छे त होइन नि त, हामी कस्तो
फिल गरे अनि थाहा छ नभन नि त, थाहा छैन भन न।
होइन, पिरियड हुने बेला चाहिँ कस्तो हुन्छ के हुन्छ,
पिरियड
केटी मान्छे पिरियड हुँदाखेरि चाहिँ धेरै ब्लिडिङ हुन्छ, त्यही ब्लिडिङ हुने बेलामा धेरै गाह्रो हुन्छ, पेट दुख्छ, उनीहरूलाई केही खान मन लाग्दैन भन्ने हुन्छ क्या।
होइन
किन थाहा भएन?
छोड छोड बोला।
तर जे होस् लेक्सी चाहिँ मान्छे एकदमै लक्की छ क्या,
लक्की त लक्की कि रबिना, यसले मेरो पेट सेक्नुको लागि ल्याएको यति दिएको छ त।
यो पागल भइसक्यो, पागल।
ओए,
तात पानी पनि त्यसले म हेल्प गरिदिन्छु तर।
होइन, यो सबै काम
अब यस्तो रोल गर्न यसरी
त्यतिले कहाँ पुग्छ त?
अब त्यतिले चाहिँ पानी नै छैन, सबै सकिएको रहेछ। के चाहिँ गर्नु भन्दा
पानी अलिकति तातो भरिसम्म गरेर अनि कपडा
त गर्नु त जान्दैन, खैले म ल्याइदिन्छु।
एउटा कुरा यसले अघि धेरै खोकिदिन्थ्यो कि तिम्रो पिरियड भएको बेला सबै जान्दछ अरे।
पानी पनि कति धेरै ल्याएको, एक घुट लिएर आएको, एक घुट कि आधी छ, कति छ यसमा पानी?
धोइदिन्छ।
यो यहाँ आएको त यो पिरियडै भएको छैन।
ओए कस्तो याद आएकोदेखि पिरियड भएको छैन?
के भन्छ नि, यहाँ आएको त 3-4 महिना भइसक्यो, अझै पिरियड भएको छैन रबिने, कसरी? ए हाउस राउन्ड 42 त भइसक्यो, 42-42 दिनसम्म पिरियड नहुने। यो के छ टेक्नोलोजी ए रबिना?
भएको छु भनेर कहिले पनि भनेको छैन ल।
गर्ने भएको तैँले
कस्तो तिमीले मलाई कहिले पिरियड भएको छु भनेर भनेको छौ? छैनौ नि होइन?
अन्त किन भन्नु त?
ल मलाई नभनेर कसलाई भन्नु? होइन, मैले
पिरियड भएको बेला त पानीले सेकाइदिनु पर्छ, कट्टु दिइदिनु पर्छ,
लास्टमा केही गरेर रहेनछ।
साँच्ची भनेको मैले धोइदिन्छु क्या, मैले एकचोटि पनि भनेको छैन यसले।
हो हो
भनेको छौ तिमीले?
भन्यो भने दिन्छौ?
अँ धोइदिन्छु, के भयो त मलाई?
त्यसो मेरो लुगा दिइदेऊ नि त।
लुगा होइन भने पिरियड हुने टाइममा भने।
यस्तो त छ।
पिरियड हुने टाइममा म भन्दिनँ के।
भयो छोडिदेऊ।
तिमी भन मलाई मन्दी, मलाई पिरियड हुने टाइम भयो।
त्यही त भएर त भनेको त।
भर्खर लेक्स भएको अनि तिमी कसरी भयो?
चन्त एउटा महिनावारी भएपछि अर्को हुन्छ।
हो त, एउटा भएपछि अर्को हुँदो रहेछ। हो यो के हो कुरा, यो कुन टेक्नोलोजी हो भन्ने कुरा हो।
सुन होइन, साँच्ची तिमी पिरियड भएकै हो?
अरू बेला पनि लुगा धुइन्छु।
त्यही भएर लुगा धोइदेऊ भनेको।
के ल्याइदिउँ ल भन?
लुगा धोइदेऊ भने के? मेरो धुनुपर्ने लुगा छ।
लुगा धोइदेऊ।
बिहान बिहानै फस्यो अब यो फेरि आफ्नै शब्दले आफै फस्यो के। अब त्यो अरूलाई सुनाउने चक्करमा बिहान बिहानै यस्तो जाडोमा लुगा धुनु परेको परेन। ल हेर्नुहोस् के गरिस् मङ्गले आफ्नै ढङ्गले।
पानी चाहिँ सेक्दै गर्दाखेरि सेलाउँछ।
खोल न।
खोलिदेऊ त, म लगेर धोइदिन्छु।
ब्यागमा छ।
के त्यो पिरियड भएपछि ब्यागमा कोचेर राख्ने कि टक्क एउटा भाँडामा हालेर धुन लाउने हो?
अर्को लुगा हो कि? कमेडी किन गर्छौ के?
ल
मान्छेको
अर्कोलाई नि पिरियड भयो अब। ल ए बा के हो आज त 1 2 यो के अरे यसको नाम पनि बिर्सेँ, जोयालाई नि पिरियड, ल्याक्सीलाई नि पिरियड, रबिनालाई नि पिरियड, उतापट्टि उहाँ सलिनालाई पनि पिरियड। आमामा एकैचोटि चार चारजना घरको चारजनालाई एकैचोटि पिरियड। ल मैले तपाईँहरूलाई सुरुमै भनेको थिएँ नि, पिरियड केटीहरूको एउटालाई भएपछि अर्कोलाई नि हुँदो रहेछ, 2-4 महिना सँगै बसेपछि सँगै सँगै हुँदो रहेछ। कस्तो लाग्यो? हुन्छ अरे क्या, रियलमै हुन्छ अरे त, कसरी हुन्छ, के टेक्नोलोजी रहेछ यो?
ऊ त्यो माथिको चाहिँ प्याड किन्छ अरे, प्याडै चिन्दो रहेन।
होइन मैले नदिएँ। खोलिदिउँ
म आफै खोल्छु।
तँलाई मैले मेरो साथीको बुढी भएर हेल्प गरेँ।
Thank you. खै त झ्याप्ले?
कहाँ मऱ्यो होला?
कहाँ मऱ्यो होला?
यस्तो बेलामा त पिरियड हुने टाइममा तेरो साथमा छैन हो कि होइन म्याग्नी भन्दैन?
हो त्यो चाहिँ हो, हामीले पेटी नधुइदिए पनि।
अनि झ्याप्ले
झ्याप्ले कहिले हुँदैन फेरि, झ्याप्ले हुँदा जोया हुँदैन, जोया हुँदा झ्याप्ले हुँदैन।
निकै खोक्दै दिएर पेट
हो मलाई भनेको
त्यही भनेको त्यही कुरा।
म त हेर अरू बेला पनि धोइदिन्छु, पिरियड नभएको बेला पनि।
मैले यसले मलाई
लास्टै छाडा बोल्छ यार, कसम
धोइदिएको छ अरू बेला यसले।
तिमीले मेरो धोइदिएको छौ?
के साह्रो छाडा बोल्छ?
मैले किन खोकेको छुइनँ नि त।
मैले तिमीले मलाई कहिले
आउँदाखेरि मलाई क्या
अनि मैले गर्छु गरेको छु भनेको छुइनँ नि त।
त्यसो भन्दै हिँड्ने अनि
गर्छु भनेको क्या, गरेको छु होइन, गर्छु भनेको
के?
तिमीलाई I mean गाह्रो भयो भने, पिरियड भयो भने।
त्यो त म पनि गर्छु भनेर नै सुने होइन, मैले त गरेको पनि छु।
अघि त यसले के भन्दै थियो थाहा छ? हो कि लेख्छु भन त।
यसले के भनिरहेको थियो?
जिस्काइरहेको थियो मलाई।
अँ भने यसले के
होइन, नानी ब्रोले धुन्छ, लुगा सुगा पनि धुन्छ, पकाउँछ, सबै
यहाँ सुन मेरो आज यसको पालो थियो लुगा धोयो अनि पिरियड भयो भनेर भन्दै थियो। हो कि लेख्छु भन् त?
अब त्यो पिरियड भन्ने चिज एक्कासी हुने चिज हो, बोलाएर थोरै आउने हो।
अनि उसले के भन्दै थियो? बोलाएर
लुगा हुने टाइममै अनि हुन्छ भन्ने हुँदैन नि।
छैन।
मैले धुन्छु, खाना कसले पकाउँछ? मैले पकाउँछु।
मिस्टर ब्राउनले पकाइराख्नु भएको छ।
तपाईँहरूलाई म बरु जे भन्नुहुन्छ म रिक्वेस्ट गर्छु।
सर मैले पकाइरहेको छु खाना। मिठो मिठो यत्रो मोटाइसकेँ।
सर्व राम्री त देखिरहेको छु नि।
अब तिमीहरू चुप लाग।
सर मेरो एउटा हजुरलाई रिक्वेस्ट छ हैन, यो कोठामा चाहिँ एकदमै नराम्रो साया भड्केको आत्माहरूले गर्दाखेरि मलाई एकदम डिस्टर्ब नेगेटिभ इनर्जीले गर्दाखेरि म लगायत सबिना मिस्टर ब्राउनलाई एकदम डिस्टर्ब
नेगेटिभ एनर्जी,
उल्टै नेगेटिभ एनर्जी भन्दै
फैलाउने एउटा व्यक्ति छ यो च्याखुरी, यसलाई छिटो भन्दा छिटो यो घरबाट निष्कासन गरिदिनु पर्यो।
सलिनालाई तर आज त मुस्कानकै गल्ती छ है, बिचरा सलिनाको गल्ती छैन। सलिनाको गल्ती सधैँ हुन्थ्यो, किनकि त्यो बेकारमा ब्राउन आएर यहाँ प्रपोज गर्ने बित्तिकै रिसाएकी भए सलिनाको गल्ती हुन्थ्यो। त्यो सुतिरहेको बेलादेखि नै इरिटेट पारेकी हो मुस्कानले। फेरि मुस्कानलाई मन पनि पर्दैन होला क्या सलिनालाई, किनकि मुस्कानले गरेर नै ब्राउन मुस्कानतिर पल्क्या हो नि त। उसको अन्तिम होप पनि मुस्कानले लुटी, त्यही भएर पनि मुस्कानसँग चिड्डेकी हुनसक्छ। हामीले फेरि त्यसरी नै बुझ्नुपर्ने हुन्छ।
सर मलाई पनि यस्तै रोज दिने एउटा असल राम्रो केटा पठाइदिनु।
सरले दिन्छ नि। ओए यस्तो हाम्रो
चाहिन्न, सरलाई भन्नलाई मात्र छोपिएर आएको, फेरि लैजान्न नि।
म झोलामा लुकाइदिन्छु।
लुकाउनु जे भए लुकाउनु, म लाग्दिनँ अरू
आयो कहाँबाट? यस्तै फुल त मलाई सरिनले दिए जस्तो लाग्थ्यो।
त्यही भने
त्यही त चोरेर ल्याउनु भएन।
त्यही देखेर मैले
तपाईँले त्यही सरिनले दिएको फुल चोरेर ल्याउनु भएको छ। त्यसले दिएको फुल हो भने मलाई चाहिँदैन।
ला
I don't need.
होइन, मैले एकै ठाउँबाट
त्यसको फुल हो भने, त्यसको फुल हो भने मलाई चाहिँदैन।
त्यसको फुलै छैन।
हालिदिनु।
त्यसको फुलै छैन।
त्यसको फुलै छैन।
मलाई यस्तै फुल दिएको थियो, यस्तो यो फुल मेरो अगाडि नलिएर आउनु।
मुस्कान फुल
त्यसको फुलै छैन।
त्यही फुल हो, मलाई चाहिँदैन।
त्यही होइन के सेम हो, सेम सेम बट डिफरेन्ट।
सरले दिए पनि जस्तै
यो मैले दिएको, मैले किनेको।
यसको के गल्ती
हो? बिल लिएर आउनु ल, बिल देखाउनु। तपाईँले किने भए तपाईँ यहाँ हाउसबाट निस्किन पाउनुहुन्न।
त्यो
कहिले किन्नु भयो?
आउने बेला किनेको क्या?
आउने बेला किने भने त बिल होला नि त, बिल देखाउनु ल।
भाटभटेनीबाट किनेर
सरिनले अस्ति यही फुल देखाएर सरिनको फुल भने होइन, आज आएर यही फुल तक्लेको फुल के हो? तिमीहरू त राति राति फुल साटासाट गर्छौ कि क्या हो एकअर्काको? मतलब समझ रहे हो?
अन्त पनि त बिल चाहिएन।
दिँदैन त।
बिना बिलको तपाईँले किन सामान किन्नु भएको?
म कट्टु किनेर लिएको थिएँ, बिल दिएको छैन। मैले त्यो सेभ गर्नेवाला किनेर लिएको थिएँ, बिल दिएको छैन। मैले
तपाईँ यत्रो पढे लेखेको मान्छे भएर, यत्रो मेच्योर मान्छे भएर सामान किनेपछि बिल पनि चाहिन्छ भन्ने थाहा छैन? मलाई यो फुल किनेको पसलको बिल चाहियो।
मैले बिल भनेको होइन, बिल सर
फुल किनेको पसलको बिल चाहियो मलाई।
सर हाम्रो बिल सकेछ, भोलि
भएपछि मात्र म यो फुल एक्सेप्ट गर्छु।
कुर्दैन, भोलि कुर्दै कुर्दैन म।
बाहिर जाऊ तिमी, यहाँ हाम्रो।
ओइ तिमी जाऊ न बाहिर, जाऊ न।
तिमी जाऊ न बाहिर।
तिमी जाऊ न बाहिर।
मोबाइल कहाँ छ त यहाँ?
बाहिर जाऊ भनेर
तिमीलाई भनेको बाहिर जाऊ।
हामीले बस्नु पर्यो कि यहाँ?
कोसँग मगाउनु भयो?
ओइ तिमीहरूले हाम्रो रुममा जाँदाखेरि नहुने।
तिम्रोमा होइन, हामीलाई रुममा लुगा चेन्ज गर्नुपर्छ। हाम्रो यो केटीहरू तिमी जाऊ बाहिर प्लिज, अति नगर, जाऊ अब काम।
को दिनभरि को बस्छ हो? तिमीलाई रिस उठ्ने बित्तिकै बाहिर जाने। तिमीलाई
मुस्कानसँग बोल्न तक्लो आउँदा हो यो जेलस किन हुन्छ, जाऊ किन भन्छ? अनि पहिला त तक्ले आउँदा यही खाटमा तक्लेलाई 4 घन्टा बसाएर इन्गेजमेन्ट हानेको होइन आफैले। आफ्नै पे I त केटा जतिखेरसम्म बस्नु पाउने, अनि अरूलाई आफूले मन पराएको केटाले अरूलाई पटाउन आयो भने 1 मिनटमा जाऊ। कैसे बात करती हो सलिने, जेलसी का भी एक हद होती है।
मन लाग्ने बित्तिकै हामी बाहिर भित्र आउने।
बाहिर गएको बेलामा गर, नगर भनेको छैन, तर बाहिर गएर गर प्लिज, यति नगर।
एकछिन चुप लाग, 2 मिनट, 2 मिनट चुप लाग न।
बिहान मान्छेले डिस्टर्ब भइरहेछ।
बिहान झगडा गरेर झगडा सुनिरहेको आएको म।
बाहिर जाऊ भनेको
मुस्कानलाई अनि तिमी गाली गरेर त्यही भएर
गाली गरेर मुस्कानले गाली गरे होइन, मुस्कान त मेरो
नरिसाउ न बेबी,
आउँछ न हे।
तिमी जाऊ पहिला।
बेबी तिमी र म सुतौँ।
म गइहाल्छु नि, म यहाँ
तिमी जाऊ, मलाई सन्चो छैन, तिमी जाऊ। मलाई जाऊ, तिमी धेरै किचकिच गर्यो के म त यति बोल्छु, मभन्दा डबल बोल्ने तिमी
तिमीलाई रिस उठ्यो त्यही भएर जाऊ भन्दैछु।
आउनु बेबी, तिमी र म।
निस्किछौ।
तिमी हो, तिमी तिमीबाट सिकेको।
ल जाऊ, म बोल्छु। म बोल्छु त तिमीलाई के भयो?
म बोल्छु तिमीलाई के भयो?
बाहिर जाऊ त, मलाई पनि डिस्टर्ब भयो।
तिमी एक्लै बोल्छौ, हामी दुईजना बोल्दैछौँ, त्यो फरक छ क्या?
बाहिर जा, मलाई लगेर बाहिर जाऊ नि त।
तिमीलाई हामी पोइन्टमा कुरा गरिरहेको छौँ, तिमी बिना पोइन्ट
ए पागल फुस्किएको यहाँ बाहिर गएर डिस्कस गर, यो केटीको
तिमी पागल थियो, पहिलादेखि फुस्किएको थियो क्या? केटीको रुम हो, हामी रुममा जान मिल्दैन, यहाँ आउन मिल्छ भेट्नलाई।
पागल जस्तो कुरा गर्छ।
तिमी पागल थियो, पहिलादेखि पागल थियो क्या?
बाहिर गएर गर न।
सलिनासँग जाऊ न, बाहिर छ।
किन म किन जानु?
जान्छन् कि अब
मलाई काम छैन, मेरो अरू केही काम छैन।
एकछिन म कुरा गर्छु, हल्ला नगर।
बाहिर जाऊ, म यहाँ म राम्रोसँग
जाँदैन म, मुस्कान उसलाई लगिहाल्छु नि त अनि।
ओ ओ जोया,
खै बुढो
जोयाको बुढो कहिले घरमा हुँदैन, कहाँ जान्छ कुनि?
के अब तातपानी सातपानी?
ए अँ साँच्ची खोइ, अनि आज त नि डक्टर र त्यो ऊ पनि छैन त नि, रोसिके कहाँ गए? धुलीखेल गए क्या हो? धुलीखेलको कुरा हुँदै थियो हिजोको एपिसोडमा।
पिरियड नभएको मात्रै अब पिरियड भएको छ, अब दुःख 4-5 दिन पाउँदैन, आनन्दले सुत्नु पायो अब बिचरा।
थाहा छ सबैको।
अहिले सिधै आएर भुँडीमा उफ्रिँदै लाने फेरि। त्यो त खतरा पो छ त।
घरिघरि आइन्छु जस्तो लाग्छ मलाई, छैन त्यो पनि पिरियड होला।
प्याड लगाइदिँदा भएको छ अनि त्यसलाई पनि।
ए अँ
अहिले त्यो डाइपर देख्दैन कि बाहिरबाट कस्तो खिच्चा देख्छ होला
चाय हानिदिउँ न त्यसलाई।
डाइपर छैन नि त मुला।
ए अँ है।
त्यो कि बिल्ला उडाइरह।
अनि के त सबैको बुढा सँगसँगै त्यो तिनजनालाई एकैचोटि पेट भएको छ, दुईजनासम्म हामीले खै त तिम्रो बुढा चाहिँ
आउँदै होला नि मलाई तातो पानी लिएर।
तातो पानी,
तातो पानी अहिले जोन्सन्स बेबी ओइल चाहिँ लिएर आउला।
तँलाई त पिरियड भएको भनेर त्यो लठकलाई थाहा त छ नि।
थाहा छैन, दिनकै तातो पानी दिन्छ नि त मलाई।
हो र?
मुखबाट कि
सिधै धाराबाट तातो पानी दिन्छ के? झ्याप्लेले आफ्नो धाराबाट तातो पानी दिनकै दिन्छ अरे जोयालाई। भयो त अब।
हाउस राउन्डमा आएदेखि यहाँ रुममै त छिर्दैन त्यो, बाहिर बाहिरै बस्छ।
यो यसलाई त कहिले पनि कहिले झ्याप्लेले कहिले पनि तर
के
माया गर्दैन।
के अरूको कुरा काटेर बसिरा।
अझ अलिकति याद गरेर नि आएर सिधै भुँडीमा उफ्रिँदैन नि फेरि।
ओ रोसिकाको एन्ट्री, सबलाई डिसेन्ट्री।
हजुर चाहिँ हुनु भएको
भएको छ कि छैन? सबैजना तिनजनालाई बेथा
एकैचोटि पिरियड भएछ।
कस्तो बेथा भनेको र यो मुलाको त बोल्दै
सबैलाई एकचोटि बेथा लागेछ अरे फेरि अर्कोले। बेथा लागेछ भनेर त्यो प्रेग्नेन्ट हुनुलाई भन्छ, प्रेग्नेन्टको त्यो लेबर पेनलाई भन्छ। कुछ भी भेट्लुके चाचो कुछ भी।
गर्दिनँ होला यार, कसम। जे पाइ त्यही बोल्छ यार।
डक्टर मात्रै लक्की रहेछ आज।
डक्टरले चाहिँ
डक्टर मात्रै लक्की रहेछ रे, समझ रहे हो? डक्टर मात्रै लक्की रहेछ, समझ रहे हो? केटा मान्छे किन लक्की हुन्छ केटी पिरियड नहुँदा, समझ रहे हो? ल
के बोल्यो होला यिनीहरूको ध्यान हेर्दा पिरियड भन्ने बित्तिकै कस्तो
यही छ ध्यान।
होइन यहाँ हुने तिनजना कसले?
मजाक उडाइरहेछ क्या।
तिमीहरूलाई त रमाइलो भइरहेको छ त।
अँ भने
होइन मैले भन्न खोजेको होइन, म सुन है, तिमीहरू पिरियड भएको टाइममा त म सिरियस नै छु।
मुड स्विङ हाम्रो हुनु पनि यो दुईटाको भइरह। अलेक्सी मुड स्विङ हाम्रो हुनु पनि यिनीहरूको भइरहेछ।
अनि के भइरहेछ अब बाँकी त्यो मात्रै बाँकी बस्यो हो कि होइन? I mean भनौँ न यो रोसिका ल।
बोका यो पठाउ
पठाउ भनेर हेप्दी फेरि यसलाई त।
हो कि होइन? I mean भनौँ न यो रोसिका ल।
बोका यो पठाउ
बोका यो पठाउ रे क्या हेप्दिन यार।
के तँलाई के भएको छैन रे?
मुड स्विङ चाहिँ भएको छ, पिरियड चाहिँ भएको छैन।
हुने टाइम भयो होइन? हुने टाइम भयो। ल हो कि होइन?
जति बेला पनि मुड स्विङ हुन्छ।
अब हामीलाई थाहा हुन्न नि त।
आज हाम्रो मुड स्विङ भइरहेछ।
त्यो त डक्टर is lucky आज होइन त भनेपछि।
कस्तो पार्टनर होला त थाहा नै छैन।
या म एउटा कुरा भन्छु, यहाँ हुने तिनैजना पिरियड भए त एक्लो भइनस् है, हामीलाई शङ्का लाग्यो है म्याग्नी है।
के शङ्का भन्छ
डक्टर बुझ्न आफै आफै बुझ्न।
प्रेग्नेन्ट भनेको
ए त्यो त सबलाई पिरियड भयो, अब रोसिकालाई पिरियड भएन, रोसिका is pregnant रे। के कन्सेप्ट हो यार, के कन्सेप्ट हो फेरि यो? फेरि यो के नयाँ कन्सेप्ट हो? मतलब पिरियड टाइममा हुन्छ नि, बेड टाइममा हुनुपर्ने, अरू केटीलाई भयो हुने बित्तिकै हुनुपर्ने, नत्र प्रेग्नेन्ट कुछ भी।
बच्चा छु, अब मेरो बच्चा हुने त कहिले कहिले।
बुढो भएपछि बच्चा आफै
त्यही पनि डक्टरलाई थाहा छैन होला कसरी बच्चा नबनाउने भनेर, यति चाँडै बच्चा बनाउन मन छैन होला डक्टरलाई।
अनि कहाँ बनाउनु दिन्छ त रोसिकालाई? थाहा भइहाल्छ नि डक्टरलाई टेक्नोलोजीहरू। टेक्नोलोजीहरू के के हुन्छ? एउटा विथड्रल भन्ने हुन्छ, एउटा क्यालेन्डर भन्ने हुन्छ, अरू के के हुन्छ? अरू त त्यो औषधिवाला मेथडहरू हुन्छ। नेचुरल चाहिँ विथड्रल र क्यालेन्डर अलि इफेक्टिभ हुन्छ अरू अरू भन्दा। इतना डॉक्टरी तो हमको भी आता है, हम भी सानोतिनो डॉक्टर ही है घर का।
बुढो छ त अनि।
त्यही त भनेको मैले।
ओ झ्याप्लेले पानी र उयो लिएर आएछ आफ्नो बुढीको लागि। फाइनली।
ओइ, कहाँ लाउन ल्याइस्?
ल।
पिरियड भएपछि पाउडर लाउने।
छोड्दै रहेछ मनदीप, त्यहाँ हेरौँ न हामी पनि के गर्छ।
के सम्झिछ? के हो यहाँ?
के पाउडर हो यो।
के हो यो? केसको पाउडर यो?
त्यहाँदेखि कुकुरको पाउडर यी।
के को त हामी
एरिना इपी यहाँ कुकुरलाई कुकुरको जिउमा किर्ना पर्दाखेरि लगाउने पाउडर। कुकुरको जिउमा किर्ना पर्दा लगाउने पाउडर मान्छेको जिउमा मिन्स हुँदा लगा भनेर ल्यायो फेरि बौलाले। यसले फेरि अनेक गर्छ यार।
तैँले मलाई पशु सम्झिस् क्या?
मान्छे हो र?
कुकुरको लिसो झार्ने पाउडर लिएर आएछ यार।
फकै होस् कि यो
फक्रे अहिले।
अनि कहाँ लाउने? मलाई म मान्छे कि पशु हाँ?
पशु जस्तो लगाएर ल्याइदिएको होला, पानी पनि घिच।
हेर्दा
के गर्छ गर्छ यार।
यो पिरियड हुने टाइममा त अलिकति गर्न, अरू बेला त गराउँछस्, गाली गर्छस् गर्छस्।
गरिरहेको छु त नि।
पानी हो नि ल्याइरहेछ।
जहिले रातो पानी
मलाई एउटा कुरा डाउट भयो कि यहाँ सबजना पिरियड भएको छ, यो ब्ल्याक मात्र हो यो त्यो।
मैले त्यही त
यो रोसिका मात्रै भएको छैन। सबले रोसिकालाई शङ्का गरे अब।
त्यही भने
कोइन्सिडेन्टली तिमीहरूको चाहिँ मिलेछ।
त्यही तैँले मलाई पशु बनाएको होइन?
मलाई नि थाहा थियो कि मलाई।
बास्ना त मिठो आउँछ।
कुकुरले लगाउने मिठो हुन्छ।
ला लगाइदियो यार।
नगर्न है।
मान्छे मिठो।
भुँडीमा उफ्रिन्छ अघि मैले भन्दै थिएँ नि
धन्नै ठिक ठाउँमा लागेन।
अलिकति 2 इन्च तल हाने भए चाहिँ ठाउँमै लाग्थ्यो कि जोया तिमी पनि यार टार्गेट लगाएर हान न, हान्नु हान्नु हानेस्।
होइन
तेरो त्यो के अरे त्यो जलगाडा जस्तो त्यो फिगर।
को आयो फेरि डक्टर? ओ ल डक्टरको एन्ट्री।
यसले के भन्यो? यसले के भन्यो?
कन्ग्र्याचुलेसन्स।
ऊ डग भने अब क्या?
बा आज त कतिजना छन् आज त एउटै रुममा? 1 2 3 4 5 6 7 8, 8 जना हो। 8जना एउटै रुममा छन् त आज त। मजाले 1 2 3 4 5 6 7 8। रुम त ठुलै हो यार, ठुलै हो। 8जना पनि, 8जना यहाँ उभिँदाखेरि पनि यो रुममा अझै खाली ठाउँ छ यताउता भनेपछि यो रुम चाहिँ ठुलै रुम हो। यो भिडियोमा मात्रै यत्रो देखायो, लास्टै ठुलो रहेछ नि यो रुम। के लिएर आयो फेरि यहाँ? के लिएर आयो? कसले के लिएर आयो? ए झ्याप्लेले स्कर्ट उठाएर लिएर गयो फेरि कसको? आफ्नै बुढीको कट्टु लगाएर डक्टरलाई लगाइदिँदैछ। Skirt skirt.
आफ्नै बुढीको पनि अरूलाई दिने भएछ होइन?
म त लिँदैन ब्रो।
आफ्नै बुढीको पनि चिन्दैन।
त्यही भने
दिनको तातो पानी दिन्छ भनेको होइन अघि।
तसोमा म पठाउ चढ्दिनु।
कङ्ग्रेचुलेसन चाहिँ किन भनेको अन्त?
ए हेन्चो गर न, हेन्चो गर न भने, हेन्चो गर न। अब तिमी बाउ बन्दैछौ।
मलाई पनि गर्न।
ए तिमी बाउ बन्दैछौ रे। पिरियड भएन नि त।
टाइम भएको छैन बाहिर गएर।
बाहिर गएर रे भनेपछि भित्र पनि भइसक्यो।
अन्त बिहे नभए बिहे गरेपछि बच्चा नपाउनु अन्त?
यिनीहरूले चाहिँ प्रगति गरे है, यिनीहरूले चाहिँ प्रगति गरे।
पिरियड डेट सबैको एकै दिन हुन्छ हो।
कसको पिरियड छ?
तिम्रो त 3 महिनादेखि भएन
पिरियड भयो अरे, मलाई भएन अरे।
यिनीहरूलाई?
केटीहरूलाई।
ए किनभने केटी जतिको छ नि त।
यिनीहरूलाई रे केटाहरूलाई भने।
तिनजनालाई एकचोटि भयो।
तिम्रो यस्तो गरेको छु यसलाई भयो भनेर।
ए गरेको खोजिरहेको।
ल यसलाई भयो ल।
त्यो कुरा छोडेर यसको बारेमा कुरा गर्न। कसरी कसरी चाहिँ
अब के चारैजनालाई सँगै पिरियड हुन्छ नि, तर यस्तो यस्तो सँगै बसेपछि त्यो सिङ्क हुन्छ बिस्तारै।
हो मैले भन्दैछु त, ल हेर्नुहोस्, मैले भनेको कुरा डक्टरले नि भनेको भनेन।
त्यो हुन्छ त्यो।
हामी पनि सानोतिनो डक्टर हो कि, त्यस्ता डाक्टरी हामीले 3 क्लासदेखि गरेको भन्दैछु त। सिङ्क हुन्छ कि त्यो सँगै सँगै त्यो मर्ज हुँदो रहेछ कि त्यो कसरी हो होइन, जस हुँदो रहेछ।
हाम्रो
अधर्म
केटीहरूको जस पिरियड एकैचोटि हुन्छ, सिङ्क हुन्छ।
मलाई आफ्नै नाम त खासै मन पर्दैन। जे राखे नि सन्चिन्छ राख्दैन।
हामीलाई पिरियड भएको यिनीहरूलाई मजा आइरहेछ। अब के हो छक्क परिरहेको।
तिनजना केटी चाहिँ अल्यास भएर तिनजना चाहिँ फुरुक्क भएर बसिरहेको थियो।
यो मेरो बहिनीहरूलाई मैले भन्नु मिल्दैन, नत्र म ब्यागी राख्ने
भन्दा हुन्छ।
बहिनी हो यो।
म साँच्चीकै पेट दुखिरह।
मैले हिजो रात के गरेको थिएँ?
गरिस् भनेर
कसको यो चाहिँ कुकुरले बिरालो गयो पाउडर चाहिँ?
त पिरियड भएको मेरो बुढी के भएन, म एउटा क्वेसन
पिरियड भइरहेछ नि।
हुन त मान्छे जतिको पनि छैन फेरि।
सोध्नु हुँदैन मैले।
कुकुर जस्तो फुरुक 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 उडिरहन्छ फेरि।
अनि हो त्यस्तो भन्न त।
कस्तो भयो?
सोधेँ।
अब तेरो बुढीलाई सोध्न पनि उसको बुढीलाई पेट भएको छ, मेरो बुढीलाई सोधेछ, यो पनि साइकल साइकल भने।
के सोधेर तिनीहरूले?
उसको बुढीलाई पेट भइरहेको
यहाँ मेरो कुरा
के चाहिँ सोधेको अन्त?
एउटा कुरा, हामी पेट भएको तँहरू चाहिँ किन चुमुक चुमुक भइरहेको?
त्यही भने।
तँलाई त्यो होइन पेनमा त्यो देखेको हेर्न सकिनँ कि मन्दिपले, मैले भन्दा पनि धेरै।
त पिरियड भएको कति भयो?
भर्खरै प्याड मागेर लानु गयो होइन,
ए त तिमी कति भयो?
आज तिनजना पाल्ले पिल्लो वासरुम छिर्छ, मलाई थाहा भइसक्यो।
तिमी कति भयो?
किन चाहियो?
ऊ भन्दैन।
साँच्चै के युज गर्छ?
भन न।
किन चाहियो?
कति दिन भयो?
जस्तो त्यस्तै पाउडर बोकेर
आज फर्स्ट डे हो।
4 दिन भयो।
फर्स्ट डे भने।
फर्स्ट डे तिमी?
मेरो यहाँ काम छ।
हो त्यो भन नि त। अनि अनि त्यो म आउने बेला के कामै गरिरहेको थियो?
अघि दिन के भनेको
म आउने बेला कामै गरिरहेको थियो।
प्राइभेट हो, हामी लेडिजको प्राइभेट हो, जाऊ।
आउन मिल्छ, सरले भनेको आउन मिल्छ।
मिल्दैन।
मिल्छ।
सरले यहाँ लिएर आऊ, भन्नु ल, अति भयो कि अब त म भन्छु के सर, अति भयो कि।
मुस्कान यहाँ भएपछि हामी कहाँ जाने? बाथरुममा जाने?
त्यही भने।
मुस्कान यहाँ भएपछि मैले कहाँ बाथरुममा जाने?
कमन हाउस हो, अब केटीसँग बोल्दै नआई त लभ कसरी पर्छ होइन? अब लभ पनि नगर्ने अनि अरूलाई पनि लभ गर्न नदिने, यो के टेक्नोलोजी हो सलिने? तिम्रो त लभ हुने से नहिरह, अनि अरूको पनि हुन नदिने? केटी केटी अङ्गालो मारेर चुकुल लाएर बस्ने 24 आवर, अनि सोमा केटाहरू तिमीहरूको घरको ढोकाको चुकुल हेर्न आएको? केटीसँग बोल्न नआई कसरी केटीसँग लभ पर्छ? केटीसँग लभ नपरिकन कसरी त्यो कपाल रुममा जानलाई रेडी हुन्छन्? दिमाग किधर रे? केटीहरूको प्राइभेट रुम रे, प्राइभेट रुम त तिम्रो घरमा थियो कान्छी, यहाँको रुमहरू तिम्रो प्राइभेट होइन।
मलाई अहिले छैन, तिमी
मेरो हुने बेला बुढी यहाँ छ।
तेरो बुढी भए पनि लगेर जा, बाहिर गएर गफ गर्नु त अनि।
जाँदैछु त, राम्री भन् त अनि।
नबोल के जान्छन्।
ए बाहिर जा त अनि, के कराउनु पर्यो? बिस्तारै भन् त अनि, राम्री भन् न।
सुन, भन्दिनँ म।
त्यही भएर जाँदैन म।
यो फुल कसले
किन भन्नु मैले? भन्दिनँ म, मेरो मन।
फेरि गर न अझ।
म कराउँछु त्यसलाई के भयो?
कस्तो हो यार यो केटी यार।
बाहिर जाऊ।
म उसलाई उठाउन आएको, उसँग कुरा गर्न आएको।
लगेर जाऊ, बाहिर
म उसलाई उठाउन आयो भन्छ फेरि। उता एउटा पठाउँछ एउटा उठाउँछ, हेर्नु नि त्यहाँ, म उसलाई उठाउन आयो अरे।
त बाहिर गएर कुरा
तिमीलाई यति रिस किन हो?
मुस्कानलाई उठाउन आयो अरे।
को मन पर्यो?
मलाई मन परेन यो धेरै, मलाई एकदम डिस्टर्ब भयो आज, जाऊ। मलाई डिस्टर्ब भयो, बाहिर गएर।
जहिले नि डिस्टर्बै थियो क्या?
कुरा नगर भनेको छैन, तिमीहरूले राम्रोसँग कुरा गर्न सक्छौ, तर बाहिर गएर अरूलाई डिस्टर्ब नहुने गरेर कुरा गर्न सक्छौ।
कस्तो यार, न आफ्नो घर बनाउन सक्ने यार, न अर्का घर भएको हेर्ने
टोइलेटमा जाऊ, चाहे त्यहाँ बाहिर ऊ पनि छ, जाऊ न त। हामीले मलाई
कपाल रुममा जाउँ म।
इच्छा ठाउँ त राम्रो छ त।
त्यहाँ ठाउँ नै छैन। यहाँ ठिक छ नि, हामी कपाल भइसक्यो त।
यहाँ कपाल होइन नि त, कपाल बाहिर गएर कपाल गर नि त, जाऊ।
गएर बिहा गर्ने सिधै।
कपाल बाहिर गएर जहाँ पनि दिनुभएको छ सरले।
यहाँ म कपाल सपाल बन्दिनँ।
ओइ जाँदैछु हो, यहाँ सुत्न आएको होइन, यहाँ सुत्न आएको होइन।
म बोयफ्रेन्ड सयफ्रेन्ड नबनाइकन म डाइरेक्ट
बिहान बेलुका त म आइहाल्छु नि।
यो सर मेरो सन्चो फेरि क्या हिजोदेखि पेट दुखिरहेको।
ओ किचनमा गयो, किचनमा
सन्चो नभए मान्छे यत्रो बोल्छ, सन्चो नहुने मान्छे चुप लाएर बस्छ।
त्यही भने।
फरिन हुन्छ, यहाँ आयो यो छ यार।
मिस्टर ब्राउन वेट, म बोल्छु के?
के बोल्नु तिमी पनि यहाँ पनि ठिक्क त्यहाँ पनि ठिक्क भइरहेछ।
सन्चो नहुने मान्छे चुप लाएर सुतेर बस्छ, यत्रो हल्ला गर्दैन।
नहुने भए त तिमीले बाहिर जाऊ भन त, बाहिर पठाइदेऊ उसलाई, उसलाई बाहिर पठाइदेऊ नि त।
सन्चो नहुने मान्छे यत्रो इनर्जी हुँदैन।
अनि भन, इनर्जी हुँदैन,
सन्चो नहुने मान्छे,
हुँदैन हुँदैन,
तिमीहरूले पागलले गर्दा बन्द बाध्य गराएको हो।
सन्चो नहुने मान्छे लिपस्टिक लाएर बस्दैन, चुप लाएर सुत।
मेरो मन हो, लिपस्टिक होइन लिप ग्लस हेर, हातमा हेर।
बस्दैन बस्दैन, जे पनि हो त्यो लाउँदैन।
तिमीहरू नबोल न, त्यही भएर
जस्ट लिप ग्लस लाउँदैन।
बिहान बिहान अरू काम छैन, मुखमा मुख दल्दै आउँछु नि म, क्रिम
हो के
त्यही सन्चो थिएन, त्यही भएर यहाँ ड्याङडुङ ड्याङडुङ भनेको थियो, अनि मेरो निद्रा खुल्यो अनि म भित्र आएको।
दल्दै फाउन्डेसन लाउँदै आइराखेको हुन्छु नि म। कसरी ल्याउनु
सन्चो नहुने मान्छे यति राम्री हुन्छ?
थिएन थिएन, खै अझ त्यस्तै आइरहेको थियो, त्यस्तै आवाज
सन्चो नहुने मान्छे यति राम्री हुन्छ?
राम्री त म छु नि यार,
आइरहेको थियो। ओए छोडिदेऊ न यार, कहाँ यार तिमी जाउँ यार हामी यहाँ
ल
बाहिर
किचनमा।
सलिना किन यति धेरै इरिटेट हुन्छ मुस्कानसँग? मुस्कानसँग चाहिँ त्यही तक्ले मुस्कानको पछि लागेर होला। उसको लास्ट होप भनेकै तक्ले थियो, तक्लेले पनि मुस्कान उडाइदियो।
उसका लास्ट होप लास्ट होप नरहा, त्यही भएर उसलाई जेलस हुन्छ, त्यही भएर ऊ देखिसक्दैन यो कपाललाई, चाहे मुस्कान होस् चाहे तक्ले होस् उसलाई एउटै लाग्छ। मुस्कान हेरे तक्लेको याद आउँछ, तक्ले हेरे मुस्कानको याद आउँछ। सिङ्गल हुनु कति गाह्रो छ भनेर सलिनालाई सोध।
कफी खाऊ, एक्सर्साइज गरौँ हामी, जाउँ।
यो कोसँग मगाउनु भन्नु त,
एक्सर्साइज गरेर जाऊ, उसले सिकाउँछ, जाऊ।
सिकाइहाल्छु नि सरलाई भन्नु, सर उसलाई एउटा केटा
मैले पनि मगाउँछु एउटा।
यो मगाएर तिमीले कसलाई दिन्छौ भन त?
एउटा फुल ल्याइदिनु, तिमीको
तिमीलाई
मलाई
लागि एउटा केटा एउटा फुल ल्याइदिनु।
पर्दैन, तिमीहरू जाऊ भने तिमी र हामी जाने हो, तिमी यहाँ बस्नु पर्छ, तिमी र हामी जाने हो, यहाँ नबस्ने हामी
जाऊ त जाऊ, यहाँ निस्क
जानी नै सबिना र सलिना हो, काम छैन यहाँ बसेर। तिमीहरूको नाम पनि एउटै एउटै छ, सबिना सलिना दिदी बहिनी जस्तो। तिमीहरू एकैचोटि निस्केको राम्रो, किनकि तिमीहरूले केटा पाउला जस्तो छैन यो जुनीमा। दबसबाट बाहिर जा, बाहिर त पाइन्छ, भित्र चाहिँ तिमीहरूको दाल गल्ने छ
बाहिर।
हामी नबस्ने, यिनीहरूलाई फ्री दिदिउँ यो रुम छोडिदिउँ, आनन्दले गर्छ।
ल ल
हो, त्यही गरे हुन्छ।
हामी गइहाल्छ, हामी पनि हामी जोडी भएर जान्छ।
हेरौँला अनि त्यही त तिमीहरू त्यसपछि एक दिन
कपाल नपाउने, कपाल बन्दा जेलस हुने, के काम त तिमीहरूको अब यहाँ कामै छैन।
कस्तो यार म यहाँ आउँदैन, आउनु मिल्यो हो यार, कस्तो यार। बिहान उठाउन आउँछु म, साँझ सुतेकै सुतेन आउँछु, मैले केयर गर्छु नि त।
मान्छे यहाँ बिहान बिहान सुत्दा बिहान हुँदैन, दुखिरहेछ, राति हुन पुगिरहेछ,
अनि
बाई बाई।
तरिका नहुने
तिम्रो पो कोही छैन, कोही आउँदैन यार।
राम्रोसँगले।
मुस्कानको त म छु त, अनि आइहाल्छु नि।
त्यही तरिका हुनु पर्यो नि त, अरू पनि एउटा तरिका हुन्छ, तरिका चाहिन्छ।
अरे यार तिमीहरू झगडा गरिरहेको थियौ, झगडा गरिरहेको थियौ, तिमीहरू सुत्या बेला आएको होइन, बिचमा सुतेकै होइन यार।
बिहान बिहान आउने होइन,
चुप लाग्ने सलिनाले अझ नि तपाईँलाई मन पराउँछ क्या, त्यही भएर यो जेलस भइरहेको छ।
बिहान बिहान आउने होइन, राति राति आउने होइन। त्यही भएर के अरे
जति जेलस भयो नि शरीरले पनि तिमीलाई मन पराउँछ, शरीर रातभरि कुरा गर्दै थियो।
तिमीलाई अझै नि उसलाई मन पराउँछ, त्यही भएर तिमी जेलस भएर आऊ।
म यसलाई ठुक्क
तिम्रो त्यस्तो छ त भएन त, शरीर तिमीलाई मन पराउँछ, मलाई राति भन्दै थियो हिजो।
मलाई ठुक्क भन्छु म।
जे मलाई त्यो युज गरेर, जे मलाई त्यो गरेर।
ए भन।
डग पाउडर
आया।
यसो वासरुम गएर आयो।
नम्बर वान भयो वासरुम गएर।
आया।
तिनजना क्या झोक्राएको देखिरहेछ। जोया
तिमी चाहिँ पिरियड भए झोक्रिहाल्छन्।
म त एक्टिभ छु।
म नि एक्टिभ छु।
गर न त, तिमीहरूको एक्टिभ पनि युज गरेर आयो त्यहाँ।
तिनजना अलस भएर त त्यस्तै हो, मुड स्विङ्सहरू भएको छ केटाहरू, बी केयरफुल है। म त कोहीसँग न्यु खोज्दिनँ आज, कोहीसँग न्यु खोज्दिनँ एक दुई दिनसम्म।
भोलिको दिनमा टिम पनि त्यही हुन्छ नि त अलिकति।
अनि के हुँदैन,
त्यो टाइममा त झन् हामी तिनजना हुन्छ।
ओइ
अर्को फेरि एक्टिङ ओभर एक्टिङ सुरु थियो जोयाको।
के पिरियड नर्मल त नि, के हुन्छ?
कस्तो पेट दुख्छ अचम्म।
पेट दुख्छ त्यो चाहिँ सिम्टम्स त, बट तिमीहरूको एन्डोमेट्रियम भन्ने हुन्छ नि त भित्र, त्यो श्रेड हुनलाई हुनुपर्छ नि त, ब्लिडिङहरू हुनलाई।
कस्तो दुख्छ।
तिमीहरू झन् फर्स्ट टाइम हुँदा डर लागेको थिएन? त्यो फर्स्ट टाइम हुँदा स्कुलमा हुन्थ्यो नि क्या, केटीहरू ब्याग बोकेर जाने स्कुलमा
मैले त सेलिब्रेट हाने मेरो फर्स्ट पिरियड।
हो
साँच्ची हो, सेलिब्रेट गरे।
पाइकै रहेछ।
फर्स्ट पिरियड भन्दै
लाइक भन्नाले मलाई थाहा थिएन है पिरियड भनेर, मलाई मामुले स्टिल झुटो बोल्सिन्थ्यो क्या, इट्स पिलो भन्छन्थ्यो क्या, पिलो आयो भन्छन्थ्यो होइन। It's not like period भनेर मलाई डिटेलली नै भन्नुभएको थिएन। अनि भएछ, मलाई केही पनि थाहा थिएन कि मेरो भाइले देखेको के मेरो लुगामा स्टेन देखेको, and then he told me. अनि मैले मम्मीलाई भनेँ, अनि त्यसपछि ल let's celebrate भनेर त्यो एउटा हुन्छ नि, अरूलाई त छुट्टै राख्ने त्यस्तो गर्छ नि, तर मलाई चाहिँ गर्नु भएन क्या, सेलिब्रेट गरेँ क्या मैले चाहिँ।
त्यो छुट्टै राख्ने त के सुत्दा गाउँहरूमा होला नि, त्यो झुप्रोमा राख्ने पहिला पहिलाकै सोसलहरूमा पढाएको छु क्या, त्यो
त्यो चाहिँ हो।
गाउँ प्रथा कि के भन्छ, गोठ प्रथा, गोठ गोठ पनि होइन, गोथ, GOTH गोथ, समथिङ लाइक that के एउटा प्रथा थियो।
हुँदैन।
पिरियड भएपछि अनि बच्चालाई गोठमा लगेर राखिदिने गाउँतिर। अनि तपाईँको त्यो गोठमा अब सर्पले ठुङ्दिने, मान्छे मर्ने होइन, आमा भाइ छोराहरू हेर्नुहुन्न भन्ने त्यो टाइपको एउटा नराम्रो चलन थियो। नेवारहरूको मलाई जहाँसम्म लाग्छ अझै पनि छ क्यारे त्यो गोठ प्रथा चाहिँ होइन, नेवारहरूको चाहिँ अर्कै अलि राम्रो हुन्छ। पिरियड स्टार्ट भएपछि के अरे गुफामा के खोइ केमा लगेर राख्ने, अनि त्यहाँ अरू अरू पिरियड भएको केटीहरूलाई पनि राख्ने, अनि अलिकति अलिक बेटर, तर काइन्ड अफ गोठ प्रथा नै हो त्यो पनि। तर नेवारहरूले चाहिँ अलिक प्रपरली वेल म्यानेज लाइक गरेर गरेको भएर त्यति नराम्रो नमानेर अझै पनि छ क्यारे नेवारहरूको त होइन। मेरो भ्युवरमा कोही नेवारहरू हुनुहुन्छ होला नि, त्यो फर्स्ट पिरियड भएपछि त्यो गुफामा लगेर राख्ने चलन छ। त्यो एक्ज्याक्टली के भन्छ चाहिँ मैले बिर्सेँ। तर अरू यो गोठ प्रथा सर्था चाहिँ अरू अलि कम भएको छ, एकदमै दुर्गम गाउँतिर एक दुई घरमा होला, नत्र यो नेवारको चाहिँ अझै पनि यो काठमाडौँमा पनि त्यो स्टिल गर्छ जस्तो लागेको छ मलाई, त्यो पिरियड भएपछि गुफामा लिएर राख्ने। तर एक्चुली अब यो पिरियड भनेको त सेलिब्रेट गर्नुपर्ने कुरा हो यो रोसिकाले भने जस्तो, किनभने पिरियड्स भनेको चाहिँ कस्तो हो भने तपाईँको केटी मान्छे पिरियड हुनु भनेको नराम्रो होइन, राम्रो हो। किनकि जो केटी पिरियड भएको हुँदैन ऊ प्रेग्नेन्ट पनि हुन सक्दैन, मतलब भविष्यमा बच्चा पाउन सक्दैन। सो एक हिसाबले त्यो केटी फर्टिलाइज भएको हुनलाई रेडी, अब मतलब गुड सिम्टम हो पिरियड हुनु भनेको होइन। पिरियड हुँदा दुखे तापनि त्यो केटीलाई चाहिँ जिन्दगीमा पिरियड नहुने केटीलाई जति तनाव संसारमा कसैलाई हुँदैन, फेरि त्यो कुरा तपाईँले बुझ्नुपर्छ। अनि पिरियड फेरि रोकिन्छ केटीहरूको 40-45 पुगेपछि फेरि रोकिन्छ, किनकि 40-45 त्यो पिरियड रोकिएपछि त्यसको मतलब के हो भने फेरि बच्चा पाउन सक्दैन, अब बच्चा पाउन उसले सक्दैन, त्यो स्टप भयो। सो खासमा पिरियड चाहिँ it's a good thing for women.
तर अब यस्तो अनि पिरियड भए बेला मान्छे कमजोर हुन्छ होइन, अनि झन् एकदम राम्रो राम्रो चिजहरू खाना दिएर सुख सयालमा खाटमा सुताउनुको साटो गुफातिर लगेर अनि गोठतिर लगेर सुताइदिएपछि त त्यो बच्चा अलि झन् कमजोर हुन्छ होइन। अब गाउँतिरको गोठतिर त सर्पले डस्दिन सक्छ। अनि यहाँतिर मैले नेवारको कुरा गरेँ, त्यो अब एक्ज्याक्टली कस्तो हुन्छ त मलाई पनि थाहा छैन, किनकि म नेवार होइन, तर राम्रो तरिकाले गर्छन् रे नेवारहरूले चाहिँ भन्ने सुने हो, त्यही भएर त्यो स्टिल छ अरे अझै पनि। ल
मेरो चाहिँ पुरा सेलिब्रेट हान्दै लाइक भन्नाले तिमीलाई नराम्रो फिल नहोस् भनेर कि, किनकि दाजुभाइहरूको नि अनुहार हेर्न मिल्दैन, बाबालाई पनि त्यो हेर्न मिल्दैन भन्ने थियो नि त।
एन्ड then त्यो झन्
अनि फुपूको घर कि कता कता जानुपर्छ यस्तो यस्तो भन्ने सुन्ने थियो, तर मामुले चाहिँ त्यो कुनै नि बिलिभ नगरेर केही पनि हुन्न, you're safe भन्ने हिसाबले मलाई राखेर
बाउलाई भाइलाई हेर्न नमिल्ने रे यहाँ उहाँ, त्यही भएर पुलपुले यो अहिलेसम्म पुलपुलेको नजर देखिन्छ नि यसको।
छोरीलाई खास छोरी ठुलो भई भनेर सेलिब्रेट कति वर्ष भयो
के
त्यो मेनार्की मतलब फर्स्ट मेन्स्ट्रुएसन भएको?
खै कति भयो थाहा छैन।
ए
कति अझै पनि ठुलै भएको छैन छोरी। मेन्टली गाउँतिर कसैको भएको छ पिरियड्सहरू? कोही थियो गाउँमा?
म होइन, म चाहिँ के भन्छु,
यस्तो हुन्छ कि गाउँमा
मलाई भएन रे।
म चाहिँ के भन्छु भने
भन्दा नि होइन, म फर्स्ट टाइम पिरियड हुँदाखेरि कि होइन, म खेल्न गएको थिएँ होइन, बच्चै थिएँ नि त त्यो टाइममा, बच्चै थिएँ होइन।
जोयाको चाहिँ
कति वर्षको थिइस् त?
म 5 or 6 मा म छिटै नै पिरियड भयो कि होइन, एजमा होइन कि
6 इयर्समै भयो।
एजमा होइन, क्लासमा।
पढ्दाखेरि
क्लासमा
त्यत्रो भन्दा।
क्लासमा के 5 6 मा पढ्दाखेरि भएको होइन।
म चाहिँ 8मा हुँदाखेरि।
हो।
खेलेर आएँ होइन, खेलेर दौडेर आएको थिएँ, अनि मम्मीहरूले खानेकुरा पकाएको रहेछ, खाएँ होइन। अनि यस्तो हनन्ती भइरहेको थियो कि मलाई आफ्नो शरीरमा कस्तो मलाई फिल भइरहेको थियो कि एकदमै लुजवाला, एकदमै उसवाला फिल भइरहेको थिएन। म नुहाउन गएँ, बाथरुममा नुहाउन जाँदाखेरि मैले पछाडि ब्लिडिङ देखेँ कि म आफै तर्सेँ कि त्यो ब्लिडिङ देखेर के यस्तो चिज चाहिँ होइन, मैले मम्मी भनेर भनेँ कि मलाई थाहा पनि थिएन कि यो बारेमा राम्रोसँग थाहा पनि थिएन होइन, मम्मी भनेर चिच्याएँ होइन। अनि त्यसपछि आफ्नो ब्लड देखेर आफै तर्सेको थिएँ कि त्यो टाइममा म। अनि बाहिर निस्केँ होइन, बाहिर निस्केर मम्मीलाई मैले सब कुरा भनेँ कि मम्मी यसरी यसरी ब्लिडिङ भएको छ त्यहाँ त भनेर भन्दाखेरि ल त चाहिँ बाहिर निस्केको है भन्नु है। त्यो टाइममा बाहिर निस्केको भन्ने पनि थाहा थिएन, पन्सेको र बाहिर निस्केको भन्थ्यो नि त, पर सरेको अनि बाहिर निस्केको यता भन्थ्यो नि त।
पर सर्यो भन्छ नि।
अनि हामीलाई त अब त्यो स्कुलमा पढ्यो भने त मिन्स भन्ने मात्रै थाहा हुन्थ्यो नि त। अनि बाहिर निस्केको यताउति त्यति राम्रोसँग थाहा थिएन कि। अनि त्यसपछि हामी चाहिँ रेन्ट लिएर बसेको होइन, अनि हाम्रो घरबेटीहरू चाहिँ पौडेल हुनुहुन्थ्यो कि, अनि त्यो दिदीहरू चाहिँ बार्नु हुँदो रहेछ क्या, बार्थ्यो होइन। अनि त्यसपछि त्यो दिदी अब त्यसरी नै त्यो पहिला म नहुँदाखेरि त्यो दिदी मिन्स हुँदाखेरि चाहिँ त्यो दिदीलाई चाहिँ लुगाउन गएको थियो कि अझै पनि छ कि यो सिस्टम
त्यस्तो हुन्छ।
छ गाउँहरूमा
यो गाउँ सहर भनेर हुँदैन, ए गाउँ भनेर हुँदैन, सहरमा पनि यो सिस्टम अझै पनि
छ यो सिस्टम अझै पनि छ, सबै हटिसकेको त छैन,
हुन्छ क्या, कसैले मान्छ
छ क्या।
सहरमा पनि छ, मान्छन् कसैले।
किचनमा जानु हुँदैन भन्छ, के भन्छ।
घाम पनि देख्नु हुँदैन भन्थ्यो क्या, घाम पनि देख्नु हुँदैन भनेर परालमा सुताउँथ्यो कि त्यो दिदीलाई होइन। अनि त्यसपछि ला अब मेरो पनि पालो आयो क्या हो, मलाई त्यस्तो फिल हुन्थ्यो होइन।
हो त्यस्तो गर्छ गाउँतिर।
अनि मैले खाना होइन, त्यो दिदीहरू त किचनमा पनि नपस्ने नि त, अब पछि के भन्छ अरे त्यहाँबाट निकालेपछि किचनमा पनि पस्न दिन्थेन कि, थर्ड टाइम मिन्स हुँदाखेरि घरमै राख्ने, तर किचनमा छिर्न नदिने, टङ्कीको पानीहरू छुन नदिने त्यस्तो गर्थ्यो होइन। अनि मलाई नि अब ला अब मेरो टर्न हो, अब मैले नि मम्मीलाई होइन, तर हाम्रो जातमा चाहिँ के हुन्छ भने मैले मम्मीलाई यसरी बाहिरबाट के प्लेट थियो होइन, अनि भित्र नपसिकन मैले प्लेटबाट खाना मागेँ कि मम्मी मलाई खाना दिनु भनेर किचनमा छिरेन कि मम्मीले मलाई झट्ट तानेर यो भनेको भगवान्ले दिएको कुरा हो, बार्नु पर्दैन यसमा होइन, भगवान्ले दिएको कुरा हो, यो भनेको राम्रो कुरा हो, बार्नु पर्दैन भन्नुभयो कि मलाई चाहिँ होइन। तर यो सिस्टम अझै पनि छ होइन गाउँमा, कस्तो कि कति नरमाइलो लाग्ने कि त्यो अर्कालाई यसरी घाम नदेखाउन पाउने, दाजुभाइलाई अनुहार हेर्न नपाउने, तर यो त भगवान्ले दिएको कुरा हो नि, हो कि होइन भन?
अन्त
त्यो कतिवटा कुरामा यस्तो कि कतिवटा हाम्रो ट्रेडिसनहरू हामीले यो राम्रो होइन है भनेर फिल्टर पनि गर्नुपर्ने हुन्छ। त्यसलाई झन् हाइजिन चाहिन्छ, झन् सफा सुग्घर हुनुपर्ने हो, झन् न्युट्रिसन चाहिने हो, रगत बगिरहेको हुन्छ झन् चाहिने हो, हाइजिन चाहिने, इमोसनल सपोर्ट चाहिने हो, स्विङ्सहरू हुन्छ होइन।
त्यो झन् लगाएर गोठमा सुताइदिएपछि कसरी हाइजिन भयो होइन?
त्यसलाई झन् आफ्नो परिवार हाइजिन चाहिने बेलामा चाहिँ टाढा छुट्याइदिने कति
सफा सुग्घर गर्नु पर्यो, कमजोर भएको बच्चालाई माया गर्नु पर्यो।
मलाई चाहिँ फर्स्ट टाइम मैले त्यसो हुने बेला चाहिँ मलाई चाहिँ धेरै पेन नहुने होइन, पेन भन्दा नि मलाई चाहिँ त्यो कुरा समाज त्यो कुरा याद आउँथ्यो कि ला अब मलाई पनि दाईहरूबाट टाढा राखिदिने हो कि, मलाई अब परालमा सुताइदिने हो कि, अब बिस्तारै सुतिरहेको मान्छे परालमा गएर सुत्नु पर्ने हो कि, अब आमा बाउलाई पनि देख्न नपाउने हो कि जस्तो फिल हुन्थ्यो होइन।
कुराहरू चाहिँ म्यानेज गर्नुपर्ने छ।
धन्न म चाहिँ यति चाहिँ मान्छु कि तर हाम्रो धर्ममा चाहिँ यो कुरा चाहिँ छैन, त्यही कुरामा चाहिँ खुसी लाग्छ होइन।
तर थाहा छ यो कुरा त्यो भए जस्तो लाग्छ कि मलाई चाहिँ पुरा मिसयुज भए टाइपको। पहिला चाहिँ के भनेको थियो भन्दा पहिला है हिस्ट्रीमा जाने हो भने चाहिँ मान्छेहरूले ल पिरियड भएको वुमेनहरूलाई काम नगराम सो that उनीहरूलाई अनइजी फिल नहोस् होइन, गाह्रो हुन्छ भन्ने हिसाबले त्यो भयो।
त्यो चाहिँ राम्रो।
तर मान्छेहरूले बुझ्दै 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 जाँदा के भयो भन्दाखेरि ल यिनीहरूलाई त किचनमा जानुहुन्न रहेछ भन्ने टाइपको त्यो भयो क्या खास गरी भन्नुपर्दाखेरि।
पिरियडको बेला किचन छिर्नुहुन्न भन्ने भयो हो। पढे लेखेको मान्छेको कुरै अलग हुन्छ ल, त्यही हो।
पिरियड भयो बेला खासमा अनि नराम्रो मात्रै होइन, राम्रो चलन पनि छ बाबुबाजेको। जस्तो किचन छिर्न नदिने भन्नेको मतलब अब त्यतिखेर पहिलाको जमानामा अब प्याड्सहरू बनेको थिएन होइन, रगतहरू चुइन्थ्यो। अब खाना पकाउने ठाउँमा रगतहरू चुइएको, अनि अब यहाँनिर रगत आइरहेको हुन्छ, छुइन्छ, चुइएपछि छुइन्छ, केटीहरूले होइन अब लाके चुइयो भनेर छुइन्छ, अनि छोएर त्यही रगत छोएको हातले तरकारी पकाउने पकाउने खाने। अनि एक त त्यो केटीलाई अलरेडी गाह्रो पनि भइरहेको छ, कमजोर भइरहेको छ। त्यही भएर एक हिसाबले पहिला किचन नछिराएको त राम्रो हो, किनभने 5 दिनसम्म किचन छिर्न नपाएपछि, 7 दिनसम्म किचन छिर्न नपाएपछि त केटीले 7 दिन आराम गर्न पाए। केटीहरूलाई त पहिला पहिला काम गराउने भनेको त्यही किचनतिरको तरकारी काट्ने, भात पकाउने, भाँडा माझ्ने, त्यो सबै चिज गर्नु परेन। एक हिसाबले राम्रो भयो त्यो फेरि होइन। तर नराम्रो चाहिँ कुन भयो भने अब गोठतिर लगेर त्यो गर्ने त्यो गर्ने, अनि त्यो किचन नछिराउने एक हिसाबले त्यो त्यतिखेर राम्रो। अब अहिलेको जमानामा केटीले कि जे पनि गर्न सक्छन्, किनकि अहिले उच्चस्तरीय प्याड्सहरू आइसकेको छ, मजाले लगायो दौडिन पनि सक्छन् केटीहरू, दौडे पनि रगत ननिस्किने, बाहिर छल नबलिने, त्यस्तो खालको प्याड्सहरू आइसक्यो नि त। सो या त्यही हो, हामीले चाहिँ नराम्रो चिजलाई फिल्टर गर्नु पऱ्यो, राम्रो चिजलाई आत्मसात गर्दै अगाडि बढ्नु पऱ्यो होइन। तपाईँकै जातको तपाईँकै धर्मको मान्छे अरूले त्यो चिज मान्छन्, तर तपाईँलाई त्यो चिज गलत लाग्छ भने तपाईँले त्यो नमान्नुहोस्, किनकि मैले भने त तपाईँको घरबाट सुरु हुन्छ नि त नराम्रो चिजलाई इग्नोर गर्नलाई, अनि अरूले सिक्छन्, अरूले सिक्छन्, अरूले सिक्छन्, बिस्तारै बिस्तारै मान्छे अझै बेटर हुँदै जान्छन्। या आज राम्रो टपिक निस्क्यो है, आज चाहिँ पिरियड, आजको एपिसोड चाहिँ केटीहरूको लागि राम्रो भयो भनौँ न, किनकि यहाँनिर आज हामीले हेल्थ एन्ड पपुलेसनमा पिरियडको बारेमा पढेको जस्तो मेन्स्ट्रुअल साइकल भन्छ कि मलाई मेन्स्ट्रुअल भन्न नि नआएको, what the hell. ल जस्ट मेन्स्ट्रुअल साइकलको बारेमा पढियो आज भनौँ न।
अर्को फन्नी कुरा चाहिँ के हुन्थ्यो भने हामी मिन्स हुँदाखेरि, म मिन्स हुँदाखेरि होइन, म 3 डेज स्कुल गइनँ होइन, मेरो केटी साथीहरूलाई थाहा हुँदैन थियो होइन म मिन्स भएको भनेर, केटाहरूलाई थाहा भइसक्थ्यो।
डबल मिनिङ भइदियो के। अँ भने एब्सेन्ट
हामीले
अब यो चाहिँ मिन्स भयो, त्यही भएर यो चाहिँ यो स्कुल नआएको है भनेर उनीहरूले पत्ता लगाइदिन्थ्यो।
भयो कि थाहा हुन्थ्यो। अँ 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 अँ
अनि त्यो होइन, त्यो केटाहरूले के गर्थ्यो भने म यसरी गइराख्दा पनि मलाई नछो है नछो त पर सरेको भनेर भन्थ्यो कि, मलाई त्यसरी
थाहा हुन्छ।
अँ लिटरली तिनीहरूले थाहा पाउँथ्यो के।
भन्थ्यो क्या।
यसो केटीहरू ब्याग लिएर जान्छ नि, क्लासको बिचमा ब्याग बोकेर जान्छ नि क्या, तब थाहा हुन्छ क्या हामीलाई ए पिरियड भएछ भन्ने बेला थाहा हुन्छ कि त्यति बेला।
केटी भन्छ। अनि घरिघरि यो पिरियड हुँदाखेरि मलाई कस्तो लाग्छ भने स्कुल टाइममा हुँदाखेरि होइन, मेरो साथी पिरियड भएको रहेछ होइन, पिरियड हुँदाखेरि मेरो साथीको त्यो बेन्च चाहिँ भयो ब्लिडिङ के, केटी मान्छेले यो चाहिँ एकदमै अप्ठ्यारो के, पिरियड भएको राम्रो हो होइन, तर यति कसैको त यति धेरै ब्लिडिङ हुँदाखेरि होइन त्यो स्कुल टाइममा उसले कसरी फेस गर्यो होला क्या,
अँ
यसरी बसिरहेको
उठ्दाखेरि त पुरै बेन्चभरि
तर
दागहरू हुने धेरैजनाको
नै
फेरि त्यो एजमा केटाहरू पनि त्यस्तै हुन्छ नि, लाइक हुन्छ नि
हुन्छ नि,
झन् जिस्काइदिन्छ,
मजाक उडाउने टाइपको ब्याक बेन्चर्सहरू क्या, उनीहरूले
जिस्काउने,
बच्चै हुन्छ अनि झन् जिस्काइदिन्छ।
गर्दा नै हामीलाई अप्ठ्यारो फिल हुन्छ क्या।
मैले चाहिँ कहिल्यै जिस्काइन
त्यो भन्थ्यो कि,
त्यो एजमा चाहिँ हुन्छ, उनीहरूलाई गलत भने नि, तर त्यो एजको प्रब्लम हो क्या खास गरी।
उनीहरूलाई थाहा हुँदैन नि त के हो मेन्सुरेसन, के थाहै हुँदैन कि त्यति बेला।
अनि त्यो मजाक उडाइदिने के पुरा त्यस्तो हुन्थ्यो हाम्रोमा त।
यस्तो भन्थ्यो होइन त्यो साथीले
तर यहाँ हाम्रोमा चाहिँ मजाक उडाउँदैन थियो, हाम्रोमा चाहिँ I don't know why, त्यही मैले तपाईँहरूलाई भने त हाम्रोमा चाहिँ हामीले 6 देखि 7 क्लासदेखि नै के हेल्थ एन्ड पपुलेसनहरू पढाएको थियो, अनि त्यहाँ भनिदिएको थियो क्या पिरियड हुन्छ, पिरियडमा यस्तो हुन्छ उस्तो हुन्छ। अनि हाम्रो क्लासको मान्छेहरू शिक्षित चाहिँ थियो, मतलब जिस्काउँदैन थियो पिरियड सिरियड भएको केटीलाई, कहिले पनि जिस्काइँदैन थियो, ए यसलाई पिरियड भएको भन्ने चाहिँ हुन्थ्यो। तर that's normal, like सबैलाई हुन्छ भन्ने थियो। केटाहरूलाई पनि हामीले चाहिँ जिस्काउँदैन थियो, हाम्रो एटलिस्ट हाम्रो क्लासको केटाहरूले जिस्काउँदैन थियो। I guess कोही कोहीले जिस्काउँथ्यो कि, अब क्लासमा त्यस्तो हुन्छ नि त, दुई तिनवटा चाहिँ बदमास बच्चा हुन्छ नि त, त्यो दुई तिनवटा बदमास बच्चाले त फेरि जिस्काउने भयो नि त। अब हामीलाई थाहा भएन, किनकि हामीले चाहिँ त्यो गर्दैन थियो, मोस्ट अफ देमले गर्दैन थियो, कोही कोहीले जिस्काउँथ्यो पनि होला है फेरि।
सम्म भन्थ्यो होइन, त्यहाँ हेर त यो त पुरै रगतै रगत लागेको छ त्यहाँ त, त्यहाँ फोहोरी भन्थ्यो क्या, त्यो फोहोरी भन्ने
सुन्दै कस्तो जिरिङ्गै भयो जस्तो मलाई लाग्यो।
हामीलाई त लाइक कतिसम्म थाहा थियो भने इभन 6 क्लास कि 7 क्लास हुँदाखेरि नै सेक्स भन्ने चिज हुन्छ, अनि त्यो सेक्सहरू गर्दाखेरि चाहिँ we should use कन्डम्सहरू, नत्र भने त्यो रोगहरू लाग्छ, यस्तो कुराहरू पढाइसकेको थियो हामीलाई 6-7 क्लासमा टिचरहरूले। सो त्यही भएर चाहिँ हामीलाई चाहिँ त्यो केही चिजहरू नराम्रो लाग्नै छोड्यो कि लाइक it's normal भन्ने भयो कि, सबले गर्छन् तर गर्दाखेरि यो गर्नु पर्दो रहेछ, यो यो अप्नाउनु पर्दो रहेछ, यो यो गर्नु पर्दो रहेछ, यस्तो यस्तो सबै कुराहरू थाहा थियो हामीलाई। 7 क्लास 8 क्लाससम्म त I was fucking talent यो ऊहरूमा, यो के भन्छ यसलाई, यो हेल्थ एन्ड पपुलेसनमा। सो त्यही भएर चाहिँ मलाई अहिले पनि स्टिल केही कुराहरू सेक्स रिलेटेड भने भने मलाई कहिले पनि छाडा लाग्दैन। तर I don't know why मान्छेले मेरो भिडियो छाडा सोचिरहेको हुन्छ। त्यो नर्मल समाजमा भइरहने चिज गर्दा पनि छाडा लाग्छ भने तपाईँहरूलाई त्यही हो, बच्चामा अब राम्रोसँग त्यो हेल्थ एन्ड पपुलेसन नपढाउने खालको स्कुल हुन्थ्यो कुनै, अब कोही गाउँतिरको सरकारी स्कुलमा के पढाउँछन् होइन, राम्रोसँग पढाउँदै पढाउँदैनन्।
अब सबै म जति लक्की भएनन् होला, राम्रो स्कुल पढ्न पाएनन् होला। मलाई चाहिँ भने त मेरो बाबुआमाले दुःख गरेर, बाबुआमाले भन्दा पनि मेरो दिदीहरूले दुःख गरेर राम्रो स्कुल हालिदिनु भएको थियो क्या, सबै मिलेर। जस I got good education, त्यही भएर मलाई त्यस्तो कहिले पनि यस्तो चिजहरू छाडै लागेन।
त बरु होइन त्यतिखेर बुद्धि भएको भए बरु आफूले लगाइरहेको सर्ट केले उसले छेकिन पनि सक्थ्यो होला नि, तर केटी मान्छेले कतिसम्म भोग्नुपर्छ कि पिरियड हुँदाखेरि अर्काको छोको
तर त्यतिखेर माइन्डै त्यस्तो।
त्यही भएर
हामीले छोको पानी पनि खाँदैन कुनै टाइममा पिरियड भएको बेला, यति सहनुपर्छ कि। अहिले त यो कुरा चाहिँ हामीलाई चाहिँ नर्मलै लाग्छ होइन। म
किनकि अहिले थाहा भयो नि त, त्यही भएर एजुकेसन चाहिन्छ कि sex education भएदेखि सब रिप्रोडक्टिभ सिस्टमहरूको बारेमा पढ्नु त्यही भएर
Yeah, education is very important. झन् नेपाल जस्तो कन्ट्रीमा त सेक्स एजुकेसन भेरी इम्पोर्टेन्ट, किनकि मान्छे यहाँ मिन्स भन्न डराएर हुन्छ, पसल गएर प्याड किनेर ल्याउन डराएर हुन्छ। नेपाल जस्तो देशमा त त्यो मैले तपाईँहरूलाई भने नि सेक्स एजुकेसन एकदमै धेरै इम्पोर्टेन्ट। धन्न हाम्रो स्कुलको कहाँबाट बुद्धि आएर हो, त्यो 6-7 क्लासमै थियो क्या हेल्थ भन्ने यो सब्जेक्ट, किन थियो कसरी थियो थाहा छैन। हप्तामा दुईचोटि पढाउँथे, तर मजाले पढाउँथे फ्राइडे फ्राइडे।
जरुरी छ भन्ने क्या। अनि त्यो मेन कुरा छोरीहरूलाई पहिला भन्नुपर्ने हुन्छ नि क्या, यस्तो यस्तो हुन्छ है, रगत आउँछ कि डराउनु पर्दैन है, नर्मल हो है भन्ने सबैलाई भनेकै हुन्छ अलमोस्ट सबैजनालाई। कसै कसैलाई भन्छ, जोयालाई भनेको थियो भने तात्तिन्छ होइन, पहिल्यै भन्यो भनेदेखि झन् इजी हुन्छ क्या,
मलाई नि भन्नुभएको थिएन मम्मीले।
या
आत्तिँदैन क्या।
रेडी भएको राम्रो अगाडि होइन, थाहा हुन्छ त यो भइहाल्छ भनेर होइन।
म कहिले बिर्सिनँ होला कि म होइन मिन्स भएको म बाथरुममा हो, सिधै कुरा म बाथरुममा मिन्स हुँदाखेरि म नुहाइरहेको मान्छे पछाडि फर्किँदा आफ्नो रगत हो कि अर्काको रगत हो भने म चिच्याएर मम्मीलाई बोलाएको,
यो फेरि दुईवटा कुरा गर्छ यो पागल न्यायमा। ए बाउलाई नि पहिला एउटा कुरा गर्न, अघि भर्खर म खेल्दै थिएँ ग्राउन्डमा, खेल्दा खेल्दै भएको भने अहिले फेरि म टोइलेटमा थिएँ नुहाउँदा नुहाउँदै भएको भने। ठिक तँलाई भयो, तर कसरी भयो पहिला स्योर हो पागलले कुछ भी बोलिरहेको छ। अघि भर्खर प्ले ग्राउन्डमा भएको खेल्दा खेल्दै भने कि होइन, अहिले टोइलेटमा भयो भन्छ। भगवान्, यसको फेरि यो नौटङ्कीको फेरि अटेन्सनको लागि जे नि गरिदिए
त्यस्तो भन्थ्यो।
झन् पिकनिक गएको थिएँ कि, पिकनिक गएको थिएँ, व्हाइट कलरको प्यान्ट लगाएको थिएँ क्या झन् मैले त फर्स्ट टाइम
कि के पछि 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 हुँदाको कुरा गरेर एकचोटि भएपछि त थाहा हुन्छ त पिरियड हो भनेर होइन।
गएको थिएँ कि, पिकनिक गएको थिएँ, व्हाइट कलरको प्यान्ट लगाएको थिएँ क्या झन् मैले त फर्स्ट टाइम पिरियड हुँदाखेरि।
ए व्हाइट कलरको प्यान्ट लगाएपछि सिद्धियो झन्,
अनि त्यति बेला खोला तर्नु हुँदैन भन्छ क्या हाम्रो पूर्वतिर चाहिँ, त्यो भनाइरहेछ क्या। अनि म लास्ट डराएको क्या, मरिन्छ होला अब खोला टऱ्यो भने। मलाई पिरियड भएको मैले थाहा पाएँ, मैले चाहिँ थाहा पाएँ आफैले, किनभने मेरो घरमा मम्मी पनि थिएन, कोही पनि थिएन होइन। अनि मलाई चाहिँ पिरियडै भएको हो भन्ने फिल चाहिँ भयो। बट त्यो प्यान्ट लगाएर, व्हाइट प्यान्ट लगाएर आएको दुःख मैले यस्तो कहिले बिर्सिँदैन क्या।
थाहा रहेछ जे होस्।
मैले धन्न एकजना दाई हुनुहुन्थ्यो, त्यो दाई चाहिँ बुझ्ने क्या, त्यो दाईले चाहिँ ज्याकेट लाउनु भएको थियो कि जिन्सको, अनि त्यो दाईले चाहिँ मलाई त्यो जिन्सको ज्याकेट दिनुभएको। अनि म घर आएर रुँदै रुँदै आएको, कस्तो गाह्रो भएको थियो मलाई त्यो टाइममा। म पनि त्यो कहिले बिर्सिनँ।
खै त नि रबिनाले त सेयरै गर्दिनँ चाहिँ, यसले चाहिँ यो रबिना चाहिँ अलिकति लजाउने खालको रहेछ कि खै के हो, किनभने मन्दिपलाई अहिलेसम्म पिरियड भयो पनि भनेकी छैन अरे, मतलब पिरियड भयो भन्न पनि लजाउने रहेछ भने त पिरियडको स्टोरी त के सुनाउँथे, यत्रो दुई दुईवटा केटीले सुनाउँदा चुपचाप थियो, एक शब्द बोलेकी छैन। यो फेरि नेवार हो, यिनीहरूको त सुनियो ल, अब नेवारको पनि स्टोरी सुनौँ न भनेको खै बोल्दिनँ, चरो मुसो बोल्ला यो बोल्दिनँ,
मेरो पनि त्यो म पिकनिक गएको खानु गएको मान्छे जाने बित्तिकै 1 घन्टा पछाडि घर फर्केर आइदिएँ क्या।
हामीले सोसाइटी चेन्ज गराउन त मिल्दैन होइन, तर जुन ठाउँमा अझै पनि छोरी
धेरै हुन्छ क्या
थिङ्किङ चेन्ज गराउनु मिल्छ सोचाइ।
मान्छेलाई लुकाउने गर्छ नि त्यो सिस्टम चाहिँ हट्दै भए चाहिँ छोरी मान्छेहरू कति फ्रिडम हुन्थ्यो होला।
लुकाउनु सुकाउनु त्यो गर्नु भएन।
त्यो वाला चाहिँ मैले भोगेन।
रविनाको सुनाउनु न।
त्यही त रबिना चुपचाप।
अब तिमीहरूले पालना गर्नु हुँदैन भन्छ, मैले चाहिँ त्यो भोगेको छु क्या फेरि।
अँ सुनाउनु।
अँ हो त्यही त हो, नेवारको गुफा हुन्छ क्या। ल सुनौँ सुनौँ सुनौँ,
नाइस। त्यही भएर यो मान्छे कस्तो
त्यही भएर चुपचाप
अहिले पनि छ त्यो नेवारको त,
चाहिँ
भन भन कि भन
भनौँ कि नभनौँ भयो क्या मलाई।
त्यो स्टिल छ, स्टिल छ।
भन भन।
We won't judge you.
भन्न पनि डराइरहेको छ त्यो रबिना, किन त नि त्यो ऊ चाहिँ बसेको होला क्या त्यो गुफामा नै, गुफामा राख्छ क्या नेवारकोले अहिले पनि। अब कसरी राख्छन् चाहिँ मलाई थाहा छैन, किनकि मैले आफ्नो आँखाले देखेको छैन, देख्ने कुरा पनि आएन केटाहरूले, बट स्टिल राख्छन् रे गुफामा। अब सुन्नु है त, यो रबिनाको त्यस्तै स्टोरी छ जस्तो लाग्यो मलाई
अब हाम्रो त नेवार कल्चरमा अलिकति टाइटै हुन्छ, अनि त्यो कल्चरहरू एकदमै टाइटली मान्छ क्या।
धेरै। अँ हो,
अनि मेरो फर्स्ट पिरियड चाहिँ 6 क्लासमा हुँदाखेरि भएको है। अनि त्यो टाइममा यसले भने जस्तै बच्चा केही थाहा छैन होइन, अब क्लास हुँदा हुँदै पिरियड भयो होइन, मलाई थाहा छैन, आफूलाई फिल भयो कि। अनि बेन्चमा हेरेँ ब्लडै ब्लड आइरहेछ, कहाँबाट आइरहेछ के भइरहेछ थाहा छैन है। अनि कपीको पेपर च्यात्दै हाल्दै बस्दै गर्छु, फेरि बित्छ, फेरि पेपर हाल्दै बस्दै फेरि बित्छ, ला के
ला ल यहाँ पनि त्यही हो, आफ्नो बाबुआमाले, बाबुआमा भनेको बच्चा फुतुक्क निकाल्नु मात्रै बाबुआमा होइन, त्यो कुकुरले पनि गर्छ बाटोमा। आफ्नो बच्चा 3 क्लासमा पुगेपछि, छोरी स्पेसली केटी मान्छेहरू 3 क्लास जति 2 क्लास 3 क्लास पुगेपछि अथवा 10 वर्ष 12 वर्ष कटेपछि चाहिँ तपाईँहरूले सकेसम्म अगाडि नै 10 वर्ष कटेपछि भनिदिने, किनकि कोही 12 वर्ष 13 वर्षमा भइहाल्छ।
के गर्ने भने नानु अब तिम्रो पिरियड हुन्छ, पिरियड भनेको यस्तो यस्तो हो, यो यो कारणले हुने हो, तिम्रो पनि हुन्छ, अब कहिले हुन्छ थाहा छैन, तर भयो भने यो यस्तो यस्तो भयो भने यस्तो गर्नुपर्छ, घर आउनुपर्छ, अनि हामीले यस्तो पिरियड प्याडहरू लाउनु, यस्तो कुरा तपाईँहरूले चाँडै सिकाइदिनु पर्छ। बच्चा आत्तिँदैन नि यार, खेल्दा खेल्दा रगत चुहिरहेको छ, कागज लाउँदै बसिरहेको छ, किन त? किनकि उसलाई कसैले भनिदिएनन्, कसैले सिकाइदिएनन्। किनकि नेपालका बाबाआमाले के सिकाउँथे, मिन्स भन्न नै लजाउँछ नि, पर सरेको भन्ने मिन्स भएको भन्नलाई नै। अहिले त यहाँ मिन्स भयो भन्यो भने पहिला पहिला म्युट गर्थ्यो यो द बसमै, अहिले गर्न छोड्या रहेछन्। प्याड भन्दा पनि म्युट गरिराखेको मलाई नोटिस गरेको छु मैले, अहिले त्यो सब हुन छोड्यो, तर गरिरहेको थियो। तर त्यो किन गर्यो त? किनकि समाजमा त्यो भनेको नराम्रो वर्ड हो भन्ने त हाम्रै समाजले सिकायो नि त। हाम्रो समाजलाई त हामीले नै परिवर्तन गर्ने हो। या आजको एपिसोड चाहिँ अलि शिक्षात्मक भइरहेछ है, हेल्थ पपुलेसन पढे जस्तो भइरहेछ, मेन्स्ट्रुअल साइकलको बारेमा पढेको जस्तो भइरहेछ,
हाल्दै बस्दै गर्छु, फेरि बिच्चा फेरि पेपर हाल्दै बस्दै फेरि बिच्चा ला के भएछ, रोग पो लाग्यो कि मलाई, कहाँबाट चाहिँ रगत आइरहेछ, कहाँ घाउ भयो भन्ने टाइपको भइरहेको थियो क्या।
पेपर हाल्दै गरिरहेको रहेछ ल, किनकि उसलाई थाहा नै छैन नि त के भयो।
अनि ठ्याक्क मेरो पछाडिको केटीले त तिमी त मिन्स भएछौ भन्यो क्या, के हो त्यो भने भन्यो मैले होइन। ल मम्मीहरूलाई गएर भन अनि थाहा हुन्छ, अब 2-3 दिन स्कुल नआऊ तिमी भन्यो क्या। अनि घरमा गएर भने मैले, भन्ने बित्तिकै लुकाउने चलन हाम्रो फेरि। अनि छुट्टै रुममा राख्यो मलाई, लगभग 13 दिनसम्म लुकायो भनौँ न।
13 दिन अनि
तर त्यस्तो गाह्रो चाहिँ थिएन के, दिदी बहिनीहरू आउने, मम्मीहरू आउने, त्यो बेला गट्टा खेल्ने चलन थियो होइन। अनि गट्टा खेल्थ्यो, बस्थ्यो, गफसफ गर्थ्यो। तर ब्यान्ड चाहिँ के भन्दाखेरि रुमबाट 13 दिनसम्म बाहिर जान नपाउने, 13 दिनको दिनमा बल्ल निकाल्छ क्या, कपाल गर्न नहुने, ऐना हेर्न नहुने, ऐना हेर्छ भनेर पुरै न्युज पेपरहरूले टाँस्या थियो।
निस्किन बिहान अनि कसलाई हेर्न नपाउने,
अनि त्यस पछाडि त्यही बाउको अनुहार हेर्न नहुने, दाजुभाइको अनुहार हेर्न नहुने।
नपाउने, भाइको दाइको हो,
अनि त्यो बेलामा आफूलाई झन् त्यस्तै हुने कि अब। अनि तितौराहरू यताउति खान मन लाग्थ्यो। अनि जस खानेकुरा चाहिँ केही पनि कमी भएन, जे जे भन्यो त्यति ल्याइदियो।
क्रेभिङ हुन्छ।
जस रुममा एनी टाइम कोही न कोही सँगै भइरहन्थ्यो।
त्यो व्यवस्थित हुन्छ।
अनि अब झन् यस्तो ए साथी लुकेको छ अथवा यस्तो पिरियड भएको छ भनेपछि आफन्तहरू अनि साथीहरू भेट्न आउने, केटी केटी त भेट्न पाउँथ्यो नि त। अनि आउने भेट्ने, मलाई त्यस्तो गाह्रो साह्रो केही फिलै भएन। 13 दिनको दिनमा बाहिर निक्लिँदाखेरि चाहिँ एलियन जस्तो फिल भएको थियो कि, त्यो घाम त मैले हेर्नै नसकेको के। त्यो दिन त हाम्रो त्यहाँ पूजा गर्नुपर्छ, घामको के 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 गर्नुपर्छ नि त। 13 दिनको दिनमा निक्लिँदा त ओ my God, त्यो लाइट नै कस्तो छुट्टै कि, त्यसले त म त जलेरै भस्मै हुन्छु टाइपको त्यस्तो फिल भएको थियो क्या।
घाम नदेखेको 13 दिन अनि
अनि त्यस पछाडि अब त्यही उ गऱ्यो, के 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 भयो। अनि त्यस पछाडि तिमीहरूले भने जस्तै हाम्रो चलनमा फेरि किचनमा जान नहुने, पिरियड भयो कि बरु बेडरुममै लिएर आइन्थ्यो, खानासाना खायो 4 दिन 3 दिन। अनि अर्को पिरियड हुँदाको नराम्रो चाहिँ के भन्दाखेरि आफू सुतेको लाइक बेडसिट र ऊ धुनुपर्ने एभ्री डे, अनि नुहाउनुपर्छ एभ्री मर्निङ बिहान एभ्री डे।
त्यो त राम्रो।
त्यो त राम्रो हो,
कसलाई त्यति झगडा लाग्यो?
आमा कस्तो गाह्रो हुन्छ, जाडो महिनामा नुहाउनुपर्छ नि त
त्यो त नुहाउनुपर्छ, सफासुग्घर
तर भन्छ नि है
दिनकै बेडसिट।
गर्नुपर्छ,
सावरहरू नलिनु गाह्रो हुन्छ भनेर, तर मलाई त लिएकै राम्रो लाग्छ,
त्यो अलिक फोहोर
तर अरू
नलिनु भन्छु।
हुन्छ नि
तर
काम चाहिँ केही हुँदैन
ब्याक्टेरिया।
फोहोर हुन्छ त्यो सफा गरेको राम्रो।
थियो, बस्ने खाने झन् आनन्द, किचनमा पनि जानु पर्दैन थियो।
यो गुफा बस्दा जस्तै हो 13 डेज
कतिजना मान्छेहरू सर्पले टोकेर मर्छ नि
के के रे गुफा, हामीलाई त्यही हो
गुफा बस्छ नि हजुरहरूको,
त्यही
त्यही त हो नि,
गुफा,
हो, गुफा बस्यो होइन।
त्यही हो।
गुफा भने त्यही हो।
गुफा पसेको।
मैले त्यही सुन्न
पिरियड भएपछि गुफा बस्छ हो।
अँ
होइन, यस्तो हाम्रो होइन, यो नेवारी कल्चरमा
मलाई लागिरहेको थियो कि
मैले भन्दैछु त यो गुफाको चलन अझै पनि छ नेवारी कल्चरमा।
त्यसलाई
अब कति नेवारले त छोडिसक्नु भयो रे होइन, तर कतिले अझै पनि मान्नुहुन्छ। तर अब भने त नेवारको चाहिँ अलिक व्यवस्थित हुने भयो, किनभने अब लगेर गोठै मात्र नराख्ने भयो नि त, त्यो एउटा सर्टन ठाउँ हुन्छ अनि त्यहाँ अरू मान्छेहरूको पनि हुन्छन्, अरू केटी मान्छेहरू राखेर त्यस्तो साथी राखेर त्यस्तो। अब गाउँतिरकोलाई चाहिँ थाहा भएन, गोठमा एक्लै छोडिदिने कि, कमजोर भए बेला झन् एक्लै छोड्ने कि कोही न कोही साथी राख्ने, कोही न कोही हेल्पमा राख्ने, त्यो हिसाबले गरेको भएर व्यवस्थित भएको हो। तर त्यो 13 दिन गर्नु जरुरी पनि छैन मेरो विचारमा, बरु 7 दिन गरेको राम्रो हो, 13 दिन घटाएर यदि गर्ने नै हो भने, नत्र त त्यो पनि बिस्तारै अब उनीहरू त उनीहरूको कल्चरमा अर्कै मान्यता छ होला, अर्कैको कल्चरलाई हामीले केही भन्न मिलेन। राम्रोसँग व्यवस्थित तरिकाले गर्छन् भने एक वर्षै राखे पनि हामीलाई प्रब्लम भएन, तर त्यो प्रब्लम चाहिँ तपाईँहरूकै नानी बाबुलाई हुन्छ भन्ने कुरा हो, हामीलाई त के प्रब्लम हुन्छ, त्यही तपाईँको नानीलाई पिरियड हुने हो, त्यही नानीलाई गाह्रो हुन्छ जति गाह्रो हुन्छ। ल
गुफा भनिँदैन।
सबले सुनेको हो।
जब हाम्रो वर्तमान हुन्छ नि, वर्तमान हुने बेलामा नि छलिरहेको छ क्या।
तिमीहरूको कल्चरमा पनि वर्तमान हुन्छ?
वर्तमान हुन्छ।
हुन्छ नि
ओइ पातली, सबले सुनाएको ल म सुनामा हो, मेरो फर्स्ट पिरियड कसरी भयो भनेर।
हाम्रोतिर खासै छैन।
मेरो फर्स्ट पिरियड कसरी भयो भन्छ फेरि अर्को। उता सलिनालाई पनि पिरियड भएको, त्यही भएर मुड स्विङ भएको छ आज। उता सलिनालाई पनि उ गर्नु, के भन्छ त्यसलाई, यहाँ बोलाएर सोध्नु नि यार। त्यो रिसाएर बसेको थियो मुड स्विङ भएर, चिड्डेर बसेको थियो, चिड्डेर।
मैले बुझिसकेँ,
फर्स्ट पिरियड पढेको पिरियड भने होला क्या?
होइन, यसले अर्कै भने।
के
केटाहरूको पनि रगत आउँछ नि, कति बेला आउँछ भन्ने कुरा नि त।
यसलाई पिरियड भयो अनि यहाँ झगडा गरेर बसेको छ तक्लुसँग र बिचरा। यसलाई पिरियड भएको छ, छोडिदिनु तक्लु, आज छोडिदिनु बिचरा, गाह्रो यसलाई मुड स्विङ भएको छ। यो उसै त पहिल्यैदेखि नहुँदा त रिसाउँथ्यो, झन् भएको बेला डबल रिसाएकी छ।
ए प्रभु शान्ति देऊ, शान्ति देऊ, यस्ता अशान्तिहरूलाई छिटोभन्दा छिटो घरबाट बाहिर निकालिदेऊ।
हल्ला नगर,
तिम्रो कोठा सुता आउँदैन।
गयो गयो गयो, चुप लाग, शान्त बस।
बिहान बिहानै
तिमीलाई के भएको भन त?
मलाई एकदम रिस उठ्दा बेलामा न्याङ न्याङ गर्छ, न्याङ बिहान बिहान मान्छेको एउटा मुड हुन्छ यार, मान्छेको एउटा मुड हुन्छ, आएर पुरा कति न एक हप्ताभन्दा एक दिनभन्दा बेसी चलाउन सक्दैन कुनै पनि।
पिरियड पिरियड।
ल माया माया कति दिन कतिसँग यो मुस्कानले पनि कतिसँग टिक्क पार्न जाने कि हो?
ब्राउनले त्यो रोज दिएको देखेर हो।
कस्तो बिहान बिहान दिमाग खराब गरेको यार।
त्यही भनेको, त्यही
कस्तो सपथ गरेको क्या यार, कस्तै सोच गऱ्यो तिमी त्यो कोठोमा।
अब त्यस्तै छ नि त, अनि पागलहरू छ नि त, अनि तर पागलहरूलाई सध्य बनाउने जिम्मा मेरो हो के।
शाबास।
खै म छेउमै भएर पनि मेरो दिमाग खराब भइसक्यो, म इरिटेट भइसक्यो।
तपाईँ आफै आउनुहुन्छ त अनि कोठामा घरिघरि किन आउनुहुन्छ?
तिमी भएपछि म के गर्ने?
के गर्ने?
तिमी बाहिर आउनु त।
म बाहिर आउनु? म पछि लाग्ने केटाको त्यस्तो कहिले पनि हुँदैन, यो जुनीमा त कहिले नै हुँदैन।
पछि त मै लाग्ने हो नि, पछि लाग्यो भने होइन नि त, मेरो अघि लाग्यो क्या, म पछाडि पछाडि बाहिर लिएर आउँछु। यो मैले किन लिएको? तिम्रो शरीरले दियो भन्दै थियो होइन?
शरीरले मलाई यस्तै फुल दिएको थियो, त्यही भएर मलाई फुल चाहिँदैन भनेको।
किन त मैले किने हो यो?
होइन,
मैले किन लिएको, म नभएको बेला उसले तिमीलाई दियो होला क्या? साँच्ची दियो तिमीलाई? मेरो अगाडि दिएन होला उसले, ऊ डरको।
तपाईँ हुनुहुन्थेन पहिला पहिला जब शरीरको र मेरो चलिरहेको थियो त्यति बेला उसले मलाई यही फुल दिएको थियो।
साँच्ची त्यसले यो दिएको थियो?
त्यतिखेर यो सोमै थिएन।
मैले यो त्यसले मलाई नभएको बेला दिया होला कि खै कहाँ छ म यो जलाइदिन्छु।
ल ल,
मैले लिएको फुल अनि शरीरले तिमीलाई दिने, म त्यो हुँदै हुँदैन। मेरो बुढीले कसैलाई फुल दिएको म
तपाईँले फुल कहिले किने? उसले किने
त्यही भनेको त्यतिखेर यो तक्ले छँदै थिएन नि यहाँ सोमै, होइन र?
मैले किनेको।
उसले मगाएको म्यानेजमेन्ट टिमसँग
मगाएको मैले हो, विश्वास गर्नु।
तपाईँ आउनु नै भएको थिएन त्यति बेला।
म नआए नि मैले मगाएको हो क्या।
तपाईँले मगाएकै होइन, तपाईँ आउनु भएको थिएन त्यति बेला, उसले मगाएर उसले दिएको फुल हो, त्यही भएर मलाई फुल चाहिँदैन
म आउनेवाला थिएँ, म तिमीलाई देखेर सिजन 3 मा देखेर आउनेवाला थिएँ, सरसँग कुरा गर्दै थिएँ, मगाएको म फुल चाहिन्छ मलाई, त्यहाँ गएपछि प्रपोज गर्न गुलाब चाहिन्छ भनेको रोज पनि मगाएको मैले हो। म आउनुभन्दा पहिला मगाउन सक्दैन म।
तर मलाई अर्काको फुल चाहिएन।
फुल मेरै थियो, शरीरले दिएको, म यो जलाइदिन्छु, अर्को ल्याएर अर्को मगाउँछु, म अर्को ल्याएर दिन्छु नि त म।
ए जलायो केटाले त साँच्चीकै
के घरभित्रै आगो लाउन लाग्यो, त्यहाँ मलाई धुवाले गाह्रो हुन्छ है। किन जलाएको फेरि?
लगाइसक्यो,
फाल्दै हुन्थ्यो त, जलाउनै पर्छ।
जलाइदियो त नि,
फाल्दै हुन्थ्यो त मिस्टर ब्राउन, किन जलाएको?
शरीरले दिएको हो नि त तिमीलाई।
त्यस्तो रिस जलाइदिनु जलाइदिनु के छ र?
त्यस्तो रिस
म साँच्चीकै फुल ल्याएर दिन्छु, तिमी चिन्ता नगर न।
जलाइदियो यार रियलमा। हेर कति राम्रो फुल थियो, फेकै भए पनि।
के के हुन्छ हुन्छ। मलाई यो फुल जलाएको देखेर केही कुरा याद आयो।
के कुरा यार?
सिजन 3 को बेलामा मेरो सो कल्ड एक्सले मलाई ह्याट ल्याएर दिएको थियो, अनि त्यसको जुन चाहिँ अर्को एक्स थियो।
दिप्लाबेले दिएको थियो।
मलाई केही काम छैन हो, रोज रोज दिनु ठुलो कुरा होइन क्या, त्यो रोजलाई कतिसम्म सम्हाल्न सक्नु ठुलो कुरा हो के मेरो भनाइ चाहिँ।
नै म त तिमीलाई रिस उठेको चाहिँ किन हो भन्न खोजेको क्या।
रोज दिनु ठुलो कुरा होइन, त्यो रोजलाई कहिलेसम्म सम्हालेर राख्न सक्नु ठुलो कुरा हो।
अनि अरूले सम्हाल्नुहोस् नसम्हाल्नुहोस् सम्हाल्नुहोस्, तिमीलाई चाहिँ के प्रब्लम छ? दुनियाँलाई पागल भन्दा भन्दै तिमी पागल भएको चाहिँ तिमीले कहिले बुझ्छौ सलिने? मुस्कानको जिन्दगी, तक्लेको जिन्दगी, सम्हाले सम्हालोस् नसम्हाले नसम्हालोस्, तिम्रो घरकै परिवार लागेको जस्तो गरेर के खानु दिनरात टेन्सन लिइराखेको? आफू पनि लभ नगर्ने, अरूले पनि लभ गर्यो भने म्याचले यिनीहरूको कति दिन टिक्छ हेरौँला भन्ने, अनि लभै नहोस् भन्ने, आएर गफ गर्नै नदिने, के हो त्यो बेहोरा? यहाँ तिमी गलत छौ भनेर कहिले बुझ्छौ? पिरियड भयो भने जे नि गरिदिने, मान्छे जलाइदिने,
धेरै रिसायो
माया गर्नु ठुलो कुरा, मायालाई कति टाइमसम्म राख्न सक्नु ठुलो कुरा त्यो भयो।
त्यो तिनीहरूको कुरा हो नि।
पहिला म मुस्कानलाई यही सम्झाउन खोजिरहेको हो कि सरिनले के गर्यो
तर तिमी धेरै रिसायो कि आज
मलाई इरिटेट कस्तो गाह्रो भइरहेको बेलामा अनि यस्तो पारा देखाएपछि आफ्नो आफ्नो तरिकाले गरिरहेछ अर्काको रुममा। मेरो प्राइभेट होला यार, आज बिहान बिहानै पिरियड भएको 2 दिन भएको छ।
त्यही त भने तिमीलाई होइन, त्यही भएर
तिम्रो प्राइभेट रुम प्राइभेट खाट भन्ने नै हुँदैन। यो पब्लिक सो, दुनियाँले हेर्ने सो, यो दुनियाँले हेर्ने खाट हो, यो सबै पब्लिक हो। तिम्रो प्राइभेट हुन्छ भने, प्राइभेट चाहिन्छ भने सो छोड्ने अनि आफ्नो रुममा गएर चुकुल्लाएर बस्ने हो, त्यसलाई भन्छ प्राइभेट, त्यसलाई भन्छ प्राइभेसी। यहाँ के को प्राइभेट पब्लिक सोमा आएपछि? अनि त्यसमाथि दिनरात आएको होइन, बिहान बेलुका यसो दिनमा दुई तिनचोटि जिस्किन आइरहन्छ। केटी पठाउनु छ भने केटा त आउनै पर्यो।
बिहान बिहान आउने होइन नि त रुममा, जहिले आएको
त धेरै नै भयो कि हल्ला
तिम्रो घरमा आएको होइन नि त सलिना, तिमीले बुझ्नुपर्छ।
भने म त जान्छु, म यहाँबाट जान्छु। मैले भने सर एक दुई दिन हो, एक दुई दिन भन्दा म बस्दिनँ, सक्दिनँ, अब अति भयो, म त सक्दिनँ, म त यही भन्छु सरलाई।
सबै जाने
बसेर नि खासै भविष्य देखेको छैन सबिना र सलिना दुइटै।
सबै म बाहेक सब यहीँ बस्छन्, म चाहिँ जान्छु सर प्लिज।
जान्छन्,
अति भयो। यो ब्राउनलाई देखि चाहिँ झन् मेरो टाउको दुख्छ, खै किन एकदम
तिमीलाई के भयो?
ब्राउन आएपछि झन् टाउको दुख्छ अरे, किन हो? किनभने एउटै गाउँको इन्गेजमेन्ट पनि आउने बित्तिकै फेक इन्गेजमेन्ट गर्न भ्याइहाली। अब त फाइनली केटी पायो भनेर केटा पायो भने कति खुसी थिए। भोलिपल्ट ब्राउन ए मुस्कान मुस्कान भनेर लाग्दियो हेर्नु, कोमा पुगेकी छ यो ब्राउन देख्ने बित्तिकै रिस उठ्ने कारण यसलाई त्यो हो।
एकदम रिस उठिसक्यो यार।
तिमीलाई मन पराउँथ्यो होला कि सुरुमा तिमीलाई इफोर्ट लगाएको थियो नि त।
ए इफोर्ट कस्तो नबुझ्ने केटा मान्छेले फर्स्टमा सबैलाई त्यस्तै गर्छ के।
सुरुमा आउँदाखेरि त होइन, नै मतलब हल्का के मनमा त अलिकति माया थियो होला नि त, त्यही भएर त होला नराम्रो लागेको तिमीलाई।
बुझ्न खोजिरहेको थिएँ मान्छे कस्तो हो भनेर, तर उसले आफ्नो देखायो नि त असली रूप। कसैले ढिलो देखाउँछ कसैले चाँडो देखाउँछ, त्यो मात्रै हो क्या।
देख्यो नि झन् तिमीलाई राम्रो त भयो नि।
उनीहरूको पनि एक हप्ताभन्दा बेसी चल्दैन, एक दुई दिनभन्दा बेसी चल्दैन, बढी चलिहाल्यो भने म मुस्कानलाई त्यही सिकाउनलाई मात्र हो, टिकाउनु ठुलो कुरा हो क्या। माया जोसँग पनि गर्न सकिन्छ क्या, माया गर्नु ठुलो कुरा होइन क्या। कति भन्नु म त्यसलाई, कति टिकाएर देखाउन यार। एउटा नमुना किन बन्न के, सबको अगाडि नमुना बने जस्तो भएन। आज एउटा भोलि एउटा, एउटा राम्रो रिलेसनमा बसेर एउटा राम्रो जोडी बनाएर राम्रो बनाएर बस न हो।
एउटा खोज्ने तर राम्रो खोज्ने कि
कति भन्नु खै म त सक्दिनँ भयो। यहाँ कोही छैन, सबैलाई मायाको एउटा ऊ मात्र कौतूहलता मात्रै छ कि माया गर्न कसैले जानेको पनि छैन।
छोडिदेऊ नि त, कसैलाई भनेर हुन्न, उनीहरूको आफ्नो आफ्नो लाइफ छ होइन,
एक त म पनि होला होइन, तर म सक्दिनँ।
हामीले भनेर केही हुँदैन उनीहरूको।
म अब यो मुस्कान जति म मुस्कानलाई पनि केही पनि भन्दिनँ क्या, धेरै भने मैले त्यसलाई,
किन भन्नु त मुस्कान तिम्रो आमापट्टिको न बाउपट्टिको यार, त्यस्तै मुस्कान मुस्कान
सुन्छस् त कसरी भयो भनेर?
केही पनि भन्दिनँ क्या, धेरै भने मैले त्यसलाई।
गरेको छ।
सुन्छस् त कसरी भयो भनेर?
छ्या, गफ हान्दा होला पुरै।
त्यो यसो
फेरि यसको फर्स्ट पिरियड कहिले भयो अरे? फर्स्टचोटि झारेको दिनको कुरा गर्दैछ क्या यो बौलाले, फेरि सिरियस कुरामा मजाक मिसाइसक्यो।
आँखा खोल्ने बित्तिकै घडी हेरेको कि घडी टाइम के 9:30 भइरहेको रहेछ।
घडी हेरेको?
बिहान ए अँ।
बेलुका। बिहान बिहान त हो नि, उठ्ने बेला। सुन न यहाँ सुन, 9:30 भएको रहेछ। यस्तो ब्ल्याङ्केट मुनि हेरेको पुरै भिजिरहेको रहेछ कि।
रगतले?
होइन सुन न यहाँ ल्याप्पै हात छिरायो कि।
रगत त्यसलाई नाइट फल भन्छ। केटाले उमेर पुगिसकेपछि यो पनि फेरि नर्मल हो, यो पनि फेरि छाडा होइन, यो पनि फेरि बुझ्नुहोस्। यो नाइट फल भन्ने हुन्छ, एउटा नाइट फल भन्ने, वेट ड्रिम भन्ने हुन्छ। त्यो भनेको चाहिँ के हो, यो पनि हेल्थमै पढाइन्छ, पपुलेसनमै पढाइन्छ। म तपाईँलाई पढाइरहेको छु, छाडा कुरा गरिरहेको होइन। जतिखेर नि त्यो जे चिजलाई नै छाडासँग लिङ्क गरेर सुन्नै हुन्न भन्ने होइन। यो आमा बाउ छोराछोरी सबै मिलेर सुन्दा हुन्छ, तपाईँहरूलाई पढाइरहेको हो मैले। नाइटफल भनेको यो पनि नेचुरल्ली हुन्छ। केटा टिनेज लागिसकेपछि केटाको शरीर पनि अब बच्चा पाउन रेडी, यानि कि स्पर्म प्रड्युस गर्न रेडी भइसकेपछि अब तपाईँले जिन्दगीमा त्यो बच्चाले सेक्स त गरेको हुँदैन हेर्नु, अब हेरेर पनि सिकेको हुँदैन, तर बडीले नै त्यो चिज हाम्रो जिउमा नै त्यो चिज हुन्छ। अनि सुतिसकेपछि राति सपनामा हो त्यस्तै इलु इलु गरेको, रोमान्स गरेको, किस गरेको, त्यस्तै केटीसँग अँगालो मारेको देख्छ त्यो बच्चाले, अनि उसको त्यहाँबाट झर्ने चिजहरू झर्छ सपनामा। तर सपनामा झर्दाखेरि रियलमा पनि त्यो खाटमा झरेको हुन्छ, मतलब हाम्रो बडीबाट चाहिँ रियलमा निस्केको हुन्छ। त्यसैलाई नै भनिन्छ नाइटफल। अब यसमा चाहिँ केटालाई दुख्ने सुख्ने केही हुँदैन, मजा आउँछ, किनकि त्यो अब सेक्स गरेपछि स्पर्म झर्दा कस्तो मजा आउँछ केटालाई, त्यस्तै मजा आउँछ, किनकि त्यो उसले त्यही नै देखेर त्यही प्रक्रिया पुरा भयो हो। यो पनि नेचुरल हो, यो फेरि केटालाई मात्रै होइन केटीलाई पनि हुन्छ। हस् त, धन्यवाद। ल हेरौँ।
यस्तो हेरेको त सेतो पो रहेछ त। ल
त्यही भने
ब्ल्याङ्केट मुनि हेरेको पुरै भिजिरहेको रहेछ कि।
रगतले?
होइन सुन यहाँ ल्याप्पै हात छिरायो कि, यस्तो हेरेको त सेतो पो रहेछ त। ल
नाइट फलको बारेमा सुनाएर गइदिएर फेरि सबैले मिन्सको बारेमा सुनाएको, उसले नाइट फलको बारेमा सुनाएर हिँड्थ्यो।
लास्ट यिनीहरू।
के भयो रे तेरो?
के
के भयो चाहिँ के के तमासा मजा आएको तैँले?
नाइट फल भयो रे? नाइट फल। त्यही
मेरो पनि फर्स्ट पिरियड कसरी भएको भने मैले सुनाएको नि, के तमासा देखाएँ मैले?
भइस भइस छातीमा हात राखेर भन् त ल।
अँ अँ
त्यही हो नाइट फल।
कस्तो हुँदो रहेछ त नि? ल भनौँ न त, तेरो पिरियड चाहिँ कस्तो खालको पिरियड रहेछ सुनौँ त ल।
मजा आउँछ केटालाई,
कस्तो हुनु त,
कस्तो खुसी खुसी फिल हुन्छ।
सुनाएर आइरहेको थिइस् त।
तर बेड भिज्छ अनि आमा बाउले त अब तन्दा भिजेपछि त गाली गर्छन्, मम्मीले मुतिस कि के हो भनेर गाली गर्छन्, लाज हुन्छ। एउटा भनेको चाहिँ लाज चाहिँ हुन्छ है फेरि।
केही जान्दैनस् के? ल भन।
तेरो बेइज्जत भयो, मैले मेरो प्रब्लम
भन भन ल, कस्तो पिरियड भयो तँलाई?
त्यो बिहानको 9:30 बजेको थियो। ए कस्तो अटस मटस, कस्तो टाउको दुखे जस्तो होइन, हल्का जिउ दुखे जस्तो भयो। अनि ब्ल्याङ्केट त पुरै भिजिरहेको रहेछ।
ब्ल्याङ्केट पुरै भिजेको थियो अरे?
ब्ल्याङ्केट र तन्ना पुरै होइन, अलिअलि।
के आएको थियो नि?
व्हाइट ब्लड आएको थियो।
व्हाइट ब्लड रे? कस्तो व्हाइट ब्लड?
स्पम भन्छ हौ त्यसलाई, स्पम भन्छ।
साइको होस् कि त के हो? तँलाई के हस्पिटल लानु पर्यो? पाटन हस्पिटल?
ल आफ्नै बुढाले यस्तो हो नि त होइन त हेर मलाई भन्छ जो साइको छ।
कसको त्यो व्हाइट ब्लड आउँछ के?
नाइट फल भन्छ त्यसलाई, त्यो स्पम निस्केको हो।
त सेतो हो भन्दैमा तेरो खुन पनि सेतो बग्यो अब।
खुन होइन त्यो।
के भन्नु तँलाई अब आफ्नो यहाँ अब फर्स्ट पिरियड सुन्दा त पनि
म त अचम्मै लाग्छ बा घरिघरि त। नगर्नु बेइज्जत, भित्रबाटै बेइज्जत गरेर आइसकिस् क्यारे।
ए तँलाई अब त्यो सुनाउँदा बेइज्जत भयो होइन?
तँलाई त पिरियड होइन के, तँलाई त पाइल्स भयो होला, झरे होला के, झरे होला। ल यो होला अलिकति सन्चो हुन्छ कि।
पाइल्स साइल्स के होइन भने?
अब व्हाइट ब्लड आयो भन्छ।
त्यो पहिला हो भने 4-5 वर्ष अगाडि।
आइज पाउलाई
नचल्न भने त त्यो कुकुर लाउने लाउँछ पशु बुढ तला ला तला तला।
रातभरि निदाइरहेको हुन्छ होइन?
रातभरि
होइन साँच्ची भने रातभरि निदाइरहेको हुन्छ, के के सपना देखिरहेको हुन्छ, अनि के कहाँ
नटी नटी।
फोरीहरू
त्यही नाइट फलकै कुरा हुँदैछ। नेचुरल हो। कस्तो यो फेरि केही थाहा छैन यो, हुन त के थाहा यिनीहरूलाई। अनि केटीले पनि देख्छ, त्यो केटाले मात्रै देख्छ भन्ने हुँदैन नि। केटीले बरु कम देख्लान्, तर केटाले चाहिँ देख्छ देख्छ, किनकि मैले पनि देखेको थिएँ। म लगभग कति क्लास हुँदा वेट ड्रिम देखा हो भने मेबी म पनि त्यही 8 क्लासतिर हुँदाखेरि हो, 7 क्लास हो कि 8 क्लासतिर हुँदाखेरि देखेको हो मैले, पुरै त्यो 7तिर हो, 7 क्लासतिर देखेको हो। त्यति 8 त्यति ढिलो पनि देखाएन, चाँडै देखायो, 7 क्लासतिर देखायो मैले। बडा मजा आया था। उसके बाद मुझे पता चला मेरा शरीर से भी खून निकलता है, त्यही पनि व्हाइट वाला।
जानी जानी होला है त्यो हावा।
होइन, नेचुरल हो।
कन्ट्रोलै हुँदैन के?
हुन्छ हुन्छ, निक्लिन्छ। केटाको चाहिँ खाट भिज्ने गरी निस्किन्छ, केटीको चाहिँ त्यो खाट भिज्ने गरी ननिस्के पनि night wet dream night fall चाहिँ हुन्छ, तर त्यो वेट ड्रिम चाहिँ हुन्छ केटीहरूको। केटाको जस्तो त्यो निस्किने चाहिँ हुँदैन क्यारे, त्यो निस्किन्छ कि त्यो पनि त्यो चाहिँ थाहा भएन खासै राम्रोसँग, तर या केटालाई धेरै हुन्छ।
यस्तो भएको मेरो त म कस्तो भएको थियो भने होइन, अब तिमीहरू अब म एउटा जे भयो नि एउटा परिवारै सम्झेर भनिरहेको थिएँ होइन, के भइरहेको थियो भने मस्त सुतेँ रातभरि सुतेँ, अब सपनामा के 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 भयो क्या, अब बुझाउन त्यही कुराहरू अब अनि के के भइरहेको थियो बिहान अब लगभग 6:30 7 जति बजेको थियो क्या।
आफै हुन्छ।
अनि भनौँ न I mean अब त्यही कुराहरू सोच्दै बसिरहेको हो कि अब सपना
त्यो धेरै सोचेर हो।
नलजाइ भनेर
लास्टमा सपनामा पनि I mean भयो क्या।
धेरै लजाउने फेरि यो। सपनामा के भयो? सपनामा सेक्स भयो भने हो?
I mean भयो क्या।
के रोटी भयो अरे सपनामा? त्यही हो, म्याक्सिमम चाहिँ म्याक्सिमम केटाहरूले सपनामा भएको देख्छ कि गरेको देख्छ कि, त्यो कोही स्पेसिफिक केटी हुनु पर्दैन, किनकि यताउता फोटो सोटो इमेज सिमेज भिडियो सिडियो हेरेर हुन्छ नि त केटीको, अनि त्यहीसँग रिलेटेड सपना देखिदिन्छ अनि नाइटफल हुन्छ। त्यही हो।
अनि के भयो भने होइन, यिनीहरू हाँस्छन्।
स्टोरीमा हाँस्यो होइन कि सेक्सोलोजीमा हाँस्यो?
म भन्दैछु त, म अलि बुझ्न यार मेरो
बुझेँ बुझेँ, भन भन।
त्यो गरे देख्छ, त्यो नर्मल हो, त्यो पनि नर्मल हो।
अनि होइन पुरै पुरै होइन यस्तो गाह्रो फिल भयो क्या, अनि कहाँ जाऊँ जाऊँ कहाँ जाऊँ जाऊँ,
गाह्रो नै हुन्छ।
कस्तो गाह्रो। अनि पछि है अब सपनामा गरेको कुरा विपनामा ठुक्क म कहाँ
ला
किन लगाइदियो तैँले? एउटा कुरा यो पाउडर लिन पहिला।
ल भन् ल।
अनि म पिरियड भइरहेछ, अनि तैँले मलाई पाउडर दिने कि प्याड दिने हो?
त्यही भनेको
मलाई के थाहा अब यसले त्यो अब त्यो
यसले चाहिँ कहाँ धस्ने म?
कहाँनिर पोल्छ त्यहाँनिर धस्ने।
कहाँ धस्ने, त्यही त बिचरा।
म पिरियड भइरहेको छु, तैँले जे कुरा नि के भन्छ नि खिल्लीमा उडाउने भनेको के?
कस्तो खिल्लीमा अब यहाँ हुनु पऱ्यो नि प्याड, कहाँ खोज्नु जानु यहाँ? यहाँ लक लागेको देखिन यहाँ चारैतिर।
कुकुरको पाउडर बोकेर आउँछ यार, बेइज्जत मात्रै गर्छ।
त्यही भनेको
त मान्छे होस्
पिरियड भइरहेको छ प्याड बोकेर आउला भन्दा यस्तो बोकेर आउँछ भनेको।
त, मान्छे होस् त नि।
मान्छे नभए कि यहाँ तँसँग यसरी बोलिरहेको हुन्थे?
आवा
घरिघरि त साइकी हो जस्तो लाग्छ के। अर्काको बोयफ्रेन्डहरूले त्यहाँभित्र कस्तो मजाले केयर गरिरहेको थियो,
गतिलो कोही छैन यार, सबै साइकै छन्।
ए म चाहिँ तँलाई केयर गर्दिनँ नि,
आफ्नो भने कुकुरको पाउडर बोकेर आइरहेको छ भनेको।
हो
हेर्दाखेरि मलाई त मान्छे जस्तो लागेन नि त, त्यो भएर।
ए यहाँ पनि ब्लिडिङ लगाइरहेको।
फेर्न त नि के बिजुक देखाएर हिँडिरहेको त? आवा कि लुगा छैन तेरो अरू, यति हो?
त्यही भने
सेवा गर्छस् भने धोइदियो नि त मेरो यो।
ल फुकाल ल, यो म धोइदिन्छु।
साँच्चै
अँ हट, ओ फुकाल ल, म जान्छु वासरुमतिर, यो धोइदिन्छु भने के के छ सबले।
देखावाटीमा आए त होइन नि तेरो यो फेरि।
होइन होइन मनदेखिको माया भने खोइ फुकाल म धोइदिन्छु।
पख म भित्र गएर फुकाल्छु अहिले। होइन यहाँ ब्लिडिङ लाग्यो कि तर
हो रहेछ,
यति धोइदिनस् भने फेरि देखावाटी मात्रै माया चाहिएन नि मलाई फेरि।
धुन्छु भने धुन्छु,
माया त गर्छ
यस्तो खालको पो बोयफ्रेन्ड
साइको
झ्याप्लेले जे भए नि, बोकै भए पनि।
चाहिएको त मलाई नि।
तेरो के के सब धुन्छु, के के छ सबले धुनुपर्ने।
होइन अरू त दिन्न पाप लाग्छ, यो लुङ्गी मात्रै दिन्छु।
ल ल जा चेन्ज गरेर आइज, म धोइदिन्छु।
ल।
ल हेर्न हेर मक्ख भएको रे मेरो काली कति न।
ल हेर यसको माया यसै चल्छ।
ल जलाइदियो यसले फेरि रियल मेल हेर्नु त। रुन्छ यो कुकुरले नपाएको दुःख पाउँछ र शरीरले नरोको यो रुन्छ। यही लेभलमा यो गइरह्यो भने यतिमा केही पनि दुविधा छैन। एनिवे गाइज, यसपछिको पार्ट चाहिँ अझै पनि भिडियो लामो भएको भएर होइन, अब दुई दुई घन्टाको रियाक्ट गर्दाखेरि खासै उपलब्धि मैले केही पनि देखिनँ होइन, ठिक्क ठिक्क नै हुन्छ डेढ डेढ घन्टाको होइन। आजकल त लामो लामो रियाक्ट गरिदिइरहेको छु त। आजको लागि चाहिँ यति नै गरौँ। तक्लेले फुल जलाएको छ मुस्कानलाई पट्याउनको लागि, मुस्कान पाउनलाई यसले अनेक गरिरहेको छ र लिसो टाँसिया जस्तो टाँसिरहेको छ र शरीरले गरेको भन्दा पनि 3 खण्ड बिस्तारै गर्दैछ र यो पनि शरीर जसरी नै रुन्छ भन्दै आजको लागि चाहिँ यो भिडियोहरू म यहीँ अन्त्य गर्न चाहन्छु। नेक्स्ट पार्टमा हजुरहरूसँग भेट्ने छु। Love you all, see you in my next videos.
Mr. Nepali Pai.